सिग्नेचर अभियान त संसारभरि नै चलिरहेको छ नि हैन?
हस्ताक्षर गर्न पाइन्छ, ठग्न पाइँदैन।
रबि लामिछानेज्यूको लागि मात्र होइन, सबैको लागि। मानव हो नि त उहाँ पनि हैन, मानव अधिकारको कुरा आउँदैन।
हस्ताक्षर गर्दा पनि चन्दा लिने, सही पनि गर्न लाउने, चन्दा पनि देऊ भन्ने।
रबि लामिछानेको जुन हस्ताक्षर अभियान छ त्यो यिनीहरूको मुटुमाथि ढुङ्ग्रो खेलिराखेको छ।
संसदमा राखेको विषयवस्तु हटाउन माग भएको रहेछ। प्रधानमन्त्रीज्यूको सचिवालयबाट पनि चुनौती आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी समेत भन्न भ्याउनु भएको रहेछ।
आफ्ना नेताहरू कतिवटा ठगी काण्डमा मुछिएका छन्, आफ्ना सांसदहरू कतिवटा चाहिँ ठगी काण्डमा मुछिएका छन्। म के भन्छु भने पहिला त आफ्नो अनुहार ऐनामा हेर्नु पर्यो, हैन? भित्ता पुस्दै हिँड्ने होइन। अनुहारमा तपाईँको कालो दाग छ, त्यहाँ पुस्नुहोस् पहिले, त्यहाँ तपाईँ धुनुहोस् अनि बल्ल अरूमाथि औँला उठाउनुहोस्।
अनि रविले गरेको वाइडबडी काण्ड, रविले गरेको एनसेल काण्ड, ट्याक्स छलीको काण्ड, कि रविले गरेको तपाईँलाई बताउँछु ललिता निवास काण्ड,
के उहाँहरूले प्रमाण दिनुहोस् को को मान्छे फर्केनन् त?
प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधि मण्डलमा गएकाहरू फर्के हैन, तर त्यो अन्य साइड इभेन्टहरूमा, सयौं साइड इभेन्टहरूमा गएका नेपालीहरूमध्ये चाहिँ धेरै फर्केका छैनन्।
मैले भने 28 जना जो प्रधानमन्त्री कार्यालयबाट सार्वजनिक गरेको छ व्यक्तिहरूको नाम, ती व्यक्तिमध्ये को को फर्केन? अब स्पेनमा भएको कार्यक्रममा एनजिओको फोरम पनि थियो, गैर सरकारी संस्थाहरूको फोरम पनि थियो, त्यहाँ कति मान्छे गए नेपालबाट, ती सबैप्रति त प्रधानमन्त्री जवाफदेही हुँदैन नि। प्रधानमन्त्रीको भ्रमण टोलीका सदस्य त उनीहरू होइनन्।
केही आशंकाहरू जन्मेका छन्। एयरलाइनलाई पठाइएको अलर्टको प्रमाण हामीसँग छ। स्पेनको भिसा लागिसकेपछि पनि प्लेनबाटै उतारिएको दिल्लीमा र केही चाहिँ काठमाडौँ आएर उडेका खबरहरू पनि एयरलाइनका कर्मचारीहरूले एक आपसमा यसलाई कडाइ गर्नु है भनेर पठाएको सन्देशहरू हामीसँग सुरक्षित छन्।
नाम भन्नुहोस् त कन्सल्टेन्सीको नाम।
सुमेरु ट्राभल्स।
यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, तिनका आसेपासे गर्ने, तिनका समर्थनमा उभिनेहरूलाई विवाहदेखि, भोजदेखि, भतेरदेखि, चिया पसलदेखि, रेस्टुरेन्टदेखि सार्वजनिक स्थलमा पनि अब बहिष्कार गर्नुपर्छ। यदि कोही यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, यी मानव तस्करहरूलाई संरक्षण गर्ने, यी भुटानी शरणार्थीहरूलाई सपोर्ट गर्ने, वाइट बडी, एनसेल, गिरिबन्धु जस्ता ठुल्ठुला भ्रष्टाचारका काण्डहरूलाई समर्थन गर्ने, तिनका समर्थनमा उभिने कुनै पनि पार्टीका मान्छेहरू, कुनै पनि दलका मान्छेहरू सहमतमा आए र यदि तपाईँसँग सहकार्य गर्ने, चिया पनि सँगै नखाने।
प्रधानमन्त्रीज्यू, यो सुखी नेपाली समृद्ध नेपाल नारामा सीमित भयो भन्छन् नि।
उहाँहरूले त उहाँलाई मन नपरेका व्यक्तिहरूको फाइल खोली खोली डिमोरलाइज गर्ने कुरा, मुद्दा लगाउने कुरा त गरिराख्नुहुन्छ नि त।
एउटा त्यो देशको युवा मान्छे र चाहिँ पार्टी 6 महिनामा दर्ता गरेर आएर चाहिँ तपाईँको चाहिँ 22वटा सिट जित्ने मान्छेले केही कमी कमजोरी त कुनै भला व्यक्ति हो, मानिस हो, कमी कमजोरी त भयो होला, त्यो कमी कमजोरीको माथि पनि पार्टी चाहिँ लागेको जस्तो मलाई लाग्दैन।
देखिन विकास भयो।
केही कसैले
लामो समयदेखि नेपालीहरूलाई खरिद गर्ने, बिक्री गर्ने जुन मानव तस्कर छ, यो मानव तस्करका विरुद्धमा चाहिँ संसदमा हामीले एउटा संसदीय छानबिन समिति बनाउनुपर्छ। त्यो समितिले चाहिँ भोलि दोषीमाथि कारवाही गरोस् भनेर हामीले यस्ता अपराध फेरि नघटुन् र अपराध गर्नेहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउँ भनेर जुन आज हामीले माग राखेका थियौँ, त्यो मागको सम्बोधन भएन। र आज म यहीँबाट भन्न चाहन्छु, हामीले संसदमा बहिष्कार गऱ्यौँ। देशभरिका नागरिकहरूलाई यो भिजिट भिसा प्रकरण र यो भ्रष्टाचार र यो अपराधलाई संरक्षण गर्ने तिनका कार्यकर्ता, तिनीहरूका समर्थकलाई चिया पसलमा, विवाहमा, भोजभतेरमा, हरेक ठाउँमा तपाईँको नेपाली जनताले चाहिँ बहिष्कार गरून् र यो अभियान थालनीका लागि पनि म अपिल र अनुरोध गर्न चाहन्छु।
र आम सञ्चार जगत, पत्रकार, मिडिया, हरेक क्षेत्रका मान्छेहरू चाहे जुनसुकै पेसासँग आबद्ध हुन्, चाहे जुनसुकै दलसँग आबद्ध हुन्, यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, तिनका आसेपासे गर्ने, तिनका समर्थनमा उभिनेहरूलाई विवाहदेखि, भोजदेखि, भतेरदेखि, चिया पसलदेखि, रेस्टुरेन्टदेखि सार्वजनिक स्थलमा पनि अब बहिष्कार गर्नुपर्छ। यदि कोही यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, यी मानव तस्करहरूलाई संरक्षण गर्ने, यी भुटानी शरणार्थीहरूलाई सपोर्ट गर्ने, वाइट बडी, एनसेल, गिरिबन्धु जस्ता ठुल्ठुला भ्रष्टाचारका काण्डहरूलाई समर्थन गर्ने, तिनका समर्थनमा उभिने कुनै पनि पार्टीका मान्छेहरू, कुनै पनि दलका मान्छेहरू सहमतमा आए र यदि तपाईँसँग सहकार्य गर्ने, चिया पनि सँगै नखाने, चौतारा पनि सँगै नबस्ने।
मान्यज्यू, सरकारले बनाएको समिति नमान्ने भन्नुभयो, सरकारले बनाएको छानबिन समिति राप्रपालाई स्वीकार्य छैन हो, रासोपाले भनिसकेको छ।
हजुर, राप्रपाले पनि जमानामा भनिसकेको छ, तपाईँले नसुने हो है। हामीले संसदबाटै भनेका छौँ यो कुरालाई। र छानबिन समिति यो सरकारले दुधको साँची बिरालो गरेको हो, यो भनेको आफ्नो अपराधलाई ढाकछेप गर्नलाई हो। र मेरो अपिल के छ भने अब देशभरि बहिष्कार अभियान सुरु गरौँ, चिया पसलमा पनि यिनीहरूलाई बहिष्कार गरौँ, सार्वजनिक स्थलमा पनि बहिष्कार गरौँ, विवाह भोज भतेरमा पनि बहिष्कार गरौँ। यदि यी भ्रष्टाचारीलाई संरक्षण गर्ने मान्छे तपाईँहरूसँग चिया खान आयो भने पनि उनीहरूलाई चियासँगै नखाइदिन म अपिल गर्न चाहन्छु। र कुनै पनि भोज भतेर पार्टी, कुनै पनि विवाह समारोहमा पनि यिनीहरूलाई नबोलाइदिन अपिल गर्न चाहन्छु। किनभने हामी संसदबाट बहिष्कार गर्छौँ, जनताले सडकबाट र ठाउँ ठाउँबाट बहिष्कार गरौँ र यिनीहरूलाई बहिष्कार नगरिकन अब देश बन्नेवाला छैन।
हाम्रो माग स्पष्ट रूपमा राखिसक्यौँ र हामी के चाहन्छौँ, कसरी यसको निराकरण गर्न चाहन्छौँ भन्ने कुरा पनि राखिसक्यौँ। साथै हामी कुनै एउटा व्यक्ति, कुनै राजनीतिज्ञ र वर्तमान गृहमन्त्रीको पछाडि होइन, 18 वर्षमा भएको 14 जना गृहमन्त्री र त्यस दौरान भएको सम्पूर्ण क्रियाकलाप, शङ्कास्पद गतिविधिहरूको न्यायिक छानबिन वा संसदीय छानबिन समिति मार्फत छानबिन हुनुपर्छ र सधैँको लागि यो निराकरण हुनुपर्छ भनेर हामीले विरोध गरिराखेका छौँ। सरकारको पक्षबाट, वर्तमान गठबन्धनको पक्षबाट खासै जिम्मेवारपूर्वक यसलाई सम्बोधन गरिएको छैन। एउटा टाल्टुले समिति बनाइएको छ र त्यो समितिमा पनि 9 बुँदे जुन कार्यादेश छ त्यसमा कतै पनि अनुसन्धान गर्नु र आवश्यक कारबाही गर्नु भन्ने छैन, सुझाव मात्र मागेको छ। त्यसैले गर्दा हामीले त्यो समितिको अस्तित्वलाई स्वीकार गरेका छैनौँ। आजको बैठकमा पनि हामीले विरोध जारी राख्यौँ र हाम्रो पार्टीको तर्फबाट माननीय सांसद गणेश पराजुलीज्यूले हाम्रो पार्टीको तर्फबाट अभिव्यक्ति राख्नुभयो। उहाँलाई थप केही अभिव्यक्ति राखिदिनको लागि साथै अरू साथीहरूलाई पनि सहभागी हुनको लागि अनुरोध गर्दछु। तपाईँहरूको केही प्रश्न भयो भने उहाँको अभिव्यक्ति पश्चात सोध्न सक्नुहुनेछ। धन्यवाद।
यो 9 बुँदे कार्यादेश दिएर बनाएको समिति, यो बाँदरको पुच्छर लौरो न हतियार जस्तो बनाएको समितिमा आफ्नै मन्त्रालयका कर्मचारी राखेर बनाएको छानबिन समितिमा मानव तस्करीलाई उन्मुक्ति दिन र आफूलाई बचाउनको लागि समिति बनाएको हो कि साँच्चै जनतालाई न्याय दिनको लागि बनाएको यो समिति हो? हाम्रो प्रश्न छ गृहमन्त्रीज्यूलाई। र यो समितिको यो जसरी समिति बनाएको छ त्यसको विरोधता हाम्रा अभिव्यक्ति आएका छन् नै। हामीले उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर मानव तस्करी जस्तो जघन्य अपराधसँग जोडिएका सबै तह र तब्का र सबै राजनीतिक संरक्षणलाई कानुनी कटघराकोमा उभ्याउनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ र आगामी दिनमा नेपाली जनता बाध्यताले विदेशिँदै गर्दा नेपालकै अध्यागमनबाट लुटिने, बेचिने र त्यसपछि मानव तस्करीको चङ्गुलमा बच्ने पर्ने त्यो प्रकरणबाट बचाउनुपर्छ भनेर हामीले निरन्तर माग राख्दै गर्दाखेरि यो सरकारले सुनेको नसुने झैँ गरिराखेको छ र त्यो प्रकरणमा जोडिएका सबैलाई बचाउने प्रयास गरिराखेको छ। त्यसकारण हाम्रो आन्दोलन र हाम्रो विरोध यथावत छ। आज त मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि एउटा प्रश्न सोध्न चाहेको छु। मानव बेचबिखन सम्बन्धी अन्तर्राष्ट्रिय तहमा प्रतिबद्धता जनाउँदै गर्दा यो राष्ट्रिय मानव बेचबिखन दिवसको दिन प्रधानमन्त्रीज्यूले जारी गर्नुभएको प्रतिबद्धता उहाँलाई हिक्का छ कि छैन? साँच्चै मानव बेचबिखन विरुद्ध र मानव तस्करी विरुद्ध जुन कडाई रूपमा प्रस्तुत हुन्छ र नेपालले त्यो मानव तस्करी विरुद्धका सबै कारबाहीहरूलाई सशक्त रूपमा अगाडि बढाउँछ भनेर अन्तर्राष्ट्रिय जगतमा त्यो प्रतिबद्धता जाहेर गर्दै गर्दा आज स्वयं तपाईँको क्याबिनेटले बनाएको यो फासफुसे छानबिन समितिले साँच्चै मानव तस्करी विरुद्धको कारबाहीलाई टुङ्गोमा पुर्याउँछ होला त? प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो प्रश्न छ। त्यसकारण देशको चौथो ठुलो राजनीतिक दलले जनताको पक्षबाट सुशासनको पाटोमा उठाएको यो मुद्दालाई सरकारले यति धेरै नजरअन्दाज गर्दै गर्दाखेरि जनताको अदालतमा यो मुद्दा पुगेको छ र जनताले यसको हिसाब खोज्नेछन्। धन्यवाद साथीहरू।
अब आजको प्रतिनिधि सभामा दुईजना मान्यज्यूहरूले यो कुरा उठाएको हामीले सुन्यौँ।
पहिलो कुरा त यो कुनै तथ्यबाट पुष्टि हुने कुरा होइन। त्यसपछि हामीले पनि खोज तलास गऱ्यौँ। प्रधानमन्त्रीको भ्रमण दलमा जम्मा 28 जना मानिसहरू गएका छन् प्रधानमन्त्री सहित। ती 28 जनाको नामावली प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको छ। ती 28 जना मध्ये को को फर्केनन् त भन्ने कुरा आज कुरा उठाउने मान्यजीहरूले भन्नु पर्यो। ती 28 जना सबै प्रधानमन्त्री सहित सँगै स्वदेश फर्केको प्रधानमन्त्री कार्यालयले स्पष्ट गरिसकेको छ। प्रधानमन्त्रीसँग जाने उहाँहरू नै हो, अफिसियल मानिसहरू। उहाँहरू सबै प्रधानमन्त्रीसँगको कार्यक्रममा भाग लिनुभयो र सँगै प्रधानमन्त्रीसँग फर्किनुभयो। यस्तो अफवाहको कुरा यहाँ फैलाउने र प्रधानमन्त्री कार्यालयलाई लाञ्छित गर्ने, प्रधानमन्त्रीलाई लाञ्छित गर्ने कुरा यो निन्दनीय छ, यो भर्त्सनायोग्य छ। र आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङमा जुम्रा खोज्दै हिँड्ने प्रवृत्ति कतिपय मान्यजीहरूको यहाँ देखिन्छ। आफ्नै पार्टीका नेताहरू, पार्टीका प्रमुखहरू ठगी काण्डमा छन्, जेलमा छन्, अनि आफ्ना पार्टीका नेताहरू मेन पावर व्यवसाय चलाउँछन् र मानिसहरूलाई ठगी गर्दै विदेशमा पठाइरहेका छन्, भिजिट भिसामा पनि पठाइरहेका छन्, दलाली गरिरहेका छन्। ती प्रश्नहरूको जवाफ दिनुको सट्टा हुँदै नभएको प्रधानमन्त्रीसँग यस्ता कुरा उठाएर आफू चर्चित बन्ने र प्रधानमन्त्री जस्तो संस्थालाई, गरिमामय संस्थालाई चाहिँ लाञ्छित गर्ने जुन काम उहाँहरूले गर्नुभयो, यो निन्दनीय छ, यो भर्त्सनायोग्य छ। र फेरि पनि हामी भन्न चाहन्छौँ कि उहाँहरूले प्रमाण दिनुहोस्, को को मान्छे फर्केनन् त। मैले भने 28 जना जो प्रधानमन्त्री कार्यालयबाट सार्वजनिक गरेको छ व्यक्तिहरूको नाम, ती व्यक्तिमध्ये को को फर्केन? अब स्पेनमा भएको कार्यक्रममा एनजिओको फोरम पनि थियो, गैर सरकारी संस्थाहरूको फोरम पनि थियो, त्यहाँ कति मान्छे गए नेपालबाट, ती सबैप्रति त प्रधानमन्त्री जवाफदेही हुँदैन नि। प्रधानमन्त्रीको भ्रमण टोलीका सदस्य त उनीहरू होइनन्, कतिपय व्यवसायी मान्छेहरू गएका छन्, व्यावसायिक सङ्घ संस्थाबाट उहाँहरू आफ्नो हिसाबले जानुभएको छ, व्यक्तिगत हिसाबले जानुभएको छ, आफ्नो खर्चमा जानुभएको छ, एनजिओको खर्चमा जानुभएको छ। ती सबै प्रधानमन्त्रीले जवाफ दिनुपर्ने विषय होइनन्। ती मान्छेहरू कति फर्के कति फर्केनन् त्यो बेग्लै विषय हो, तर प्रधानमन्त्रीको भ्रमण टोलीका मान्छे फर्केनन् भनेपछि त यो त गम्भीर कुरा हो। त्यस कारण यस्ता अफवाहपूर्ण कुरा, भ्रमपूर्ण कुरा बोल्ने कुरा, त्यसमा पनि प्रतिनिधि सभा जस्तो गरिमामय ठाउँमा बोल्ने कुरा, तथ्य र प्रमाण बिना जुन ढङ्गले बोलिन्छ त्यो सांसदहरूले आफ्नो गरिमा आफै घटाएका छन्, आफ्नो उचाइ आफै घटाएका छन्, अध्ययनको कमी देखिन्छ र बाहिर बजारमा जे हल्ला चल्छ त्यस आधारमा बोल्ने प्रवृत्तिले सांसदहरूलाई टप्परटुइया बनाउँछ र यो अभिव्यक्ति भनेको टप्परटुइया अभिव्यक्ति हो।
प्रधानमन्त्री एउटा संस्था भयो, संस्थालाई नै आरोपित गर्ने काम पनि भयो। यो संसदमा चाहिँ जे पनि बोल्दा हुने हो।
त्यही त यो टप्परटुइया प्रवृत्ति हो, यो बतासे प्रवृत्ति भन्छ यस्तालाई। यो बतासे प्रवृत्ति कतिपय सांसदहरू जो नयाँ नयाँ सांसदहरू आएका छन् केही गर्छु भनेर, ती साथीहरूमा बतासे प्रवृत्ति देखियो। हावादारी कुरा बोल्ने, तथ्यहीन कुरा बोल्ने, संसदलाई दिग्भ्रमित गर्ने, संसदमा बसेर छलफल नगर्ने, हैन, आफ्नो पार्टी कति ठाउँमा मुछिएको छ, कतिवटा चाहिँ जालसाजीमा मुछिएको छ, त्यसप्रति कुनै ध्यान दिनु छैन। आफ्ना नेताहरू कतिवटा ठगीकाण्डमा मुछिएका छन्, आफ्ना सांसदहरू कतिवटा चाहिँ ठगीकाण्डमा मुछिएका छन्, मेन पावर व्यवसायी भएर काम गरेका छन्, अनि त्यसपछि कतिपय अब कन्सल्टेन्सीमा काम गरेका मानिसहरू यहाँ सांसद भएर आएका छन्, कति विद्यार्थीलाई ठगेका छन्, कति व्यक्तिलाई नेपाल बाहिर पठाउँदा ठगेका छन्। उनीहरू आफैलाई यो म के भन्छु भने पहिला त आफ्नो अनुहार ऐनामा हेर्नु पर्यो, होइन, भित्ता पुस्दै हिँड्ने होइन। अनुहारमा तपाईँको कालो दाग छ, त्यहाँ पुस्नुहोस् पहिले, त्यहाँ तपाईँ धुनुहोस् अनि बल्ल अरूमाथि अम्ला उठाउनुहोस्। प्रधानमन्त्री कार्यालयबाट कुनै पनि त्यस्तो नाजायज काम भएको छैन स्पेन भ्रमणको सन्दर्भमा। यो म दावाका साथ भन्छु, भ्रमण टोलीका सदस्यको नाम छ, तपाईँहरूले भेरिफाई गर्नुहोस्, सञ्चार माध्यमले पनि को को मान्छे आएनन्, साँच्चै नआएका छन् प्रधानमन्त्री कार्यालयबाट गएका 28 जना भने प्रधानमन्त्रीले यहाँ आएर जवाफ दिनुपर्छ। तर ती सबै त फर्केका छन्।
जस्तो सांसद जस्तो मान्छेले यस्तो गैर आधार ऊहरू पुष्टि त गर्नु पर्ला नि। हुन त सचिवालयले, प्रधानमन्त्रीको सचिवालयले पुष्टि गर्न चुनौती दिएको छ। त्यस्तो बोल्ने मान्छेहरू कारबाहीको भागीदार हुन्छ कि हुँदैन?
बोल्ने सांसदहरूले त्यो त बोलीप्रति जवाफदेही हुनु पर्यो, होइन?
पुष्टि भएन भने चाहिँ
संसदमा आएर जे पनि बोल्ने होइन नि त। संसद भनेको त एउटा जिम्मेवार थलो हो, यहाँ त तथ्यमा आधारित बोल्नु पर्यो, फ्याक्ट कुराहरू बोल्नु पर्यो। जे पनि बोलेको छ जवाफदेहिता छैन, अनि त्यसप्रति केही भोलि निरन्तरता छैन, मुखमा जे आयो त्यो बोलेको छ, जसलाई पनि गाली गरेको छ, भर्त्सना गरेको छ। यो संसद भनेको गाली गलौज गर्ने, भर्त्सना गर्ने त्यो थलो होइन। नेपाली संस्कृति त्यस्तो होइन। नेपाली संस्कृतिकै उपहास गरिरहेका छन् कतिपय मान्यहरूले। त्यसप्रति हामीलाई चिन्ता छ कि संसदको गरिमा कसरी बढाउने, यसप्रति हामी चिन्तित छौँ।
अनि सरकारले खोइ कारवाही गरेको त? जस्तो बाढी पहिरो जुन के अरे बाढीले जुन क्षति गरेको छ, अब सरकारले प्रधानमन्त्रीले स्वयं जाँदै पनि हुनुहुन्छ। अब तपाईँ एउटा एमाले पार्टीको जिम्मेवार नेता पनि भयो, पार्टीले त्यसमा कुनै सहकार्य?
यसैमा यसमा जोड्छु, चाइनासँग त जस्तो हाम्रो स्वास्थ्यपट्टिको त समुद्रै टुटे जस्तो भयो, त्यो पुल भत्किएको छ, त्यसमा चाहिँ सरकारले के छ तयारी?
हाम्रो पार्टी अब हाम्रो पार्टी यस विषयमा संवेदनशील छ र हामीले सरकारलाई आज पनि शून्य समयमा विशेष समयमा ध्यान आकर्षण गरेका छौँ। रसुवा जिल्लामा लगायत विभिन्न जिल्लामा गए राति भएको बाढी पहिरोबाट बाढीबाट चाहिँ नै दर्जनौँ व्यक्तिहरू हराएका छन् र केही व्यक्तिहरूको शव पनि फेला परेको छ। तर नेपाली सेनाले केही व्यक्तिहरूको उद्धार गरेका छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी उद्धारको काममा खटिरहेका छ। हामी नेपालको सुरक्षाकर्मीहरूप्रति आभार व्यक्त गर्दछौँ। अत्यन्तै जोखिमपूर्ण ठाउँमा पनि उहाँहरूले उद्धारको कामहरू गर्नुभएको छ। मानिसहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने काममा उहाँहरूले योगदान गर्नुभएको छ। प्रधानमन्त्रीजी, अर्थमन्त्रीजी, गृहमन्त्रीजी पनि त्यो क्षेत्रको भ्रमणमा जानुभएको छ। हाम्रो भन्सार नाका नै क्षतिग्रस्त भएको छ, यार्डहरू बगाएको छ, सयौँ कन्टेनरहरू बगाएको छ, चीनबाट आउने इभी गाडीहरू बगाएको छ, मानिसहरूका घरहरू बगाएका छन्, मानिसहरूलाई बगाएको छ, विद्युत गृहमा क्षति पुगेको छ। अब यो सबै कुरालाई नेपाल सरकारले तत्काल त्यस विषयमा तथ्याङ्कहरू लिनु पर्यो र आवश्यक राहत उद्धारका कामलाई तीव्रता दिनु पर्यो। साथै अब विद्युत गृह लगायतका व्यापारिक ठाउँहरूलाई कसरी चाहिँ उहाँहरूलाई राहत सहुलियत दिन सकिन्छ, बिमाको अवस्था के छ, इन्सुरेन्सको, त्यो पनि हेरेर चाहिँ उहाँहरूलाई पनि राहत सहुलियत दिने व्यवस्थापन गर्नुपर्दछ। अब हाम्रो चाहिँ उत्तरतिरको खास गरी ठुलो व्यापारिक नाका रसुवा हो, त्यो नै क्षतिग्रस्त हुँदा हाम्रो आवाजावतदेखि लिएर व्यापारिक कामहरू पनि ठप्प भएका छन्। मानसरोवर जाने नाका हो त्यो पनि बन्द भएको छ। छिटो त्यो नाका खुलाउन, पुलहरू को व्यवस्थापन गर्न, बेली ब्रिजहरूको व्यवस्थापन गर्न पनि हामीले सरकारलाई भनेका छौँ। र साथसाथै यस्तो संवेदनशील कुरामा चीन सरकारले पनि उदारतापूर्वक हामीलाई सहयोग गरोस् भनेर हामी भन्दछौँ। किनभने चीन, नेपाल र भारत यो तिनवटा देशहरू मिलेर नै यो काम गर्नुपर्नेछ। यो जलवायु परिवर्तनको असरहरू यो तिनवटा देशहरूमा एकसाथ देखिन्छ हैन। अब उता चीनको हिमताल फुटेर यो बाढी आयो भनिरहेको छ, यो बाढीले नेपाललाई प्रभाव गर्छ, भारतलाई प्रभावित गर्छ। भारतमा आउने मनसुन जो नेपालमा प्रवेश गर्छ त्यसले नेपालको पूर्वी पश्चिम भागलाई पनि क्षति गरिरहेको हुन्छ। त्यसैले तिनवटा देशको एउटा सहकार्य पनि आवश्यक भइरहेको छ। त्यतातिर पनि सरकारको ध्यान जाओस् भनेर हामी भन्न चाहन्छौँ।
धन्यवाद। आज मैले संसदमा केही विषय स्पष्ट पार्नुपर्छ भन्ने हेतुले समय माग गरेको थिएँ, तर सामान्य सभामुख महोदयले मलाई जम्मा 2 मिनटमा कुरा सकाइसक्नु भन्नुभयो। जम्मा 2 मिनट समय दिनुभएको थियो। त्यो 2 मिनट विषयवस्तु राख्न र विषयवस्तुलाई स्पष्टता दिन पर्याप्त थिएन। मैले 1 मिनटको समय एकदमै याचना थपिदिनु भएन। केही महत्त्वपूर्ण जरुरी सूचनाहरू सदनले लिनु पनि पर्ने थियो, त्यो समय पाइनँ। अब आज तपाईँहरू सामान्य चाहिँ म सदनमा जे तयारी गरेको थिएँ, जे मैले संसदमा भन्न चाहेको थिएँ, तपाईँहरूकै मिडिया मार्फत म मेरो कुराहरू राख्न चाहन्छु। सामान्य सभामुख महोदय, हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्धमा संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थबाजी नै अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ र यसकै विरोधमा हाम्रो कुरा नसुनेका कारण हामी संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग भएको रहेछ। प्रधानमन्त्रीज्यूको सचिवालयबाट पनि चुनौती आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी समेत भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः राख्न चाहन्छु।
सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएका छैनन् भनेको छैन। राम्रोसँग सुन्नुहोस्। हिजो मैले बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यही नै हो। तपाईँहरूले हिजोको रेकर्डमा गएर पनि सुन्न सक्नुहुन्छ। सभामुख महोदय, प्रधानमन्त्री गएको कार्यक्रममा केही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। किन मेरो भनाइ रेकर्डबाट हटाउने? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि। मैले भनेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो समस्या मेरो होइन, जसको समस्या हो उसैको उपचार गरियोस्। सभामुख महोदय, मैले बोलेको विषय म पूर्ण रूपमा जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधि मण्डलमा सबै उहाँहरू प्रतिनिधि मण्डल सबै कार्यक्रम सकेर नेपाल आउनुभयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको महासम्मेलनमा सयौं अरू नेपालीहरू पनि गएका छन् र यस्ता युएनका कार्यक्रमहरूमा अघिल्ला वर्षहरूमा पनि जाने गरिरहेकै नै छन् र हामीलाई जानकारी आएको छ केही फर्किएका छैनन्। प्रधानमन्त्रीज्यू जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दशौं हजार सहभागी हुने कार्यक्रम हो। एनजिओहरूका साइड इभेन्ट्सहरू पनि धेरै हुन्छन्। नेपालबाट सयौं मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान भिसा लगाएका मानिसहरूको दिल्ली स्थित स्पेनिस दूतावासले अन्तिम समयमा भिसा रद्द गरेको सूचना हामीसँग छ। विमान कम्पनीहरूलाई अलर्ट मेसेज पठाएको सूचना पनि हामीसँग छ। कसरी र कति रकम मोलमलाई गरेर नेपाली पठाइएका छन् भन्ने बारे त एउटा मिडियामा अडियो नै पनि आएको छ। सभामुख महोदय, केही रकम मोलमलाई गरेर फेक डकुमेन्टको प्रयोग गरी भिसा लिन सहयोग गर्ने र दुरुपयोग गर्ने लगायतका कार्य हिजो पनि थियो र सरकारले भनेको समिति बनाइसक्दा पनि यो कार्य रोकिएको छैन भनेर नै हामीले यो विषयको गाम्भीर्यतालाई मध्यनजर गर्दै संसदीय छानबिन समिति वा उच्च स्तरीय जाँचबुझ आयोगको माग गरेका हौँ। सभामुख महोदय, संसदमा उठ्ने धेरै प्रश्नहरू सामाजिक सञ्जाल, मिडिया र नागरिक चेतनाबाट जन्मिन्छन्। सांसदले संसदमा उठाएको प्रश्नमा सरकारले शान्त शैलीमा जिम्मेवार ढङ्गले संसदमै आएर जवाफ दिने हो। तर जसरी सत्ता पक्षका माननीयज्यूहरूले प्रधानमन्त्री भन्ने शब्द सुनेपछि त्यसपछि भनेका कुरा राम्रोसँग पनि नसुनिकन असामान्य शैलीमा रेकर्डबाट हटाउनुपर्छ वा यो त्यो भनेर अनावश्यक बचाउमा उहाँहरू प्रस्तुत हुनुभयो, यसमा मेरो आपत्ति छ। स्मरण होस्, सत्ता पक्ष पनि संसदको अङ्ग हो, सरकार होइन। हाम्रो प्रश्न सरकारलाई हो र यसको जवाब सरकारले नै दिनुपर्छ। सांसदले संसदमा उठाएको प्रश्नमा सरकारको सचिवालय वा अन्य संरचना पनि चुनौती दिँदै नहिँडोस्, धम्की दिँदै नहिँडोस्। जसको अधिकार क्षेत्राधिकार जहाँ र जति हो त्यतिमा सीमित हुनु विधिको शासनको आधारशिला हो। सम्मान्य प्रधानमन्त्रीज्यूको पनि ध्यानाकर्षण गराउन चाहन्छु। साथै पछिल्लो समय बोलेकै आधारमा सरकारको ठाडो निर्देशनमा साइबर अपराधको कानुन लगाएर समाउने, थुन्ने र मुद्दा लगाउने काम पनि भइरहेकै छ। मैले नभनेको विषयलाई अपव्याख्या गरी मेरो चरित्र हत्या गर्ने, मलाई धम्कीपूर्ण सन्देश पठाउनेहरूलाई सम्मान्य प्रधानमन्त्रीज्यूले कहिले मुद्दा चलाउनुहुन्छ? समीक्षा र एलिना छोरीहरूको पक्षमा उभिनु भएकोमा धन्यवाद दिँदै छोरीहरूको पक्षमा उभिने नेतृत्व सबै छोरीको लागि संरक्षण गर्ने पात्र हुनुहुन्छ भन्ने पनि मैले विश्वास गर्दछु। यति भन्दै सरकारले हाम्रो संसदीय छानबिन समिति र उच्च स्तरीय जाँचबुझ आयोग बनाउने माग पूरा नगरेका कारण हामी यो संसद बहिष्कार गर्ने जानकारी गराउँदछौँ। धन्यवाद। यति
त्यो कति मान्छेहरू त्यसरी गएका रहेछन्, त्यो स्पेनिस एम्बेसीले कतिले फर्काएछ, कसले त्यो सिफारिस गरेको रहेछ, ती कुराहरू पनि केही खोलिदिनु नि तपाईँ।
यसमा राखिदिनुहोस्।
माननीय सोभिता गौतमले सामान्य नेपाली भाषाको बुझाइलाई लिएर जुन अन्यल र भ्रम र अफवाह सिर्जना गर्न खोजियो हिजो संसदमा, त्यसप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको के थियो? प्रधानमन्त्री जानुभएको कार्यक्रम अर्थात् राष्ट्रसङ्घीय चौथो विकासका लागि वित्त, fourth financing for development conference स्पेनमा जुन भएको थियो, त्यसमा प्रधानमन्त्री जानुभयो। 10-12 जना, 15 जना, 20 जना, कतिजनाको आधिकारिक नेपाल सरकार तपाईँ हाम्रै करदाताबाट असुले हुने गरेर उडेर जानुभयो, त्यो छुट्टै टोली भयो। हिजो प्रधानमन्त्री कार्यालयले त्यो सूची निकाल्यो। तर यो अहिले यो सेभिया भन्ने स्पेनको यो सहरमा भएको यो ठुलो युएनको महाकुम्भमा 15,000 भन्दा बढी मान्छे सहभागी भएका छन् र एनजिओहरूका सयौँ कार्यक्रमहरू हुन्छन् त्यहाँ, साइड इभेन्टहरू हुन्छन् र विगत दशकौँदेखिको प्रचलन के रहेको छ भने त्यो साइड इभेन्टहरूमा चाहिँ आधिकारिक प्लेनरी फोरममा जहाँ राष्ट्रसङ्घका महासचिव हुनुहुन्छ, 40-50 जना अन्य सरकार प्रमुखहरू हुनुहुन्छ, त्यहाँ चाहिँ सरकारको आधिकारिक डेलिगेसन गएर आफ्ना कुराहरू राख्छ। तर त्यो थलो, त्यो औपचारिक थलोभन्दा वरपर चाहिँ सयौँ हजारौँ नै साइड इभेन्टहरू हुने गर्दछन्। अनि त्यस्तोमा चाहिँ एनजिओहरूको सिफारिसमा सयौँ नेपालीहरू र अन्य देशका पनि जान्छन्। त्यसैले नै 15,000 भन्दा बढी यसपालिको कार्यक्रममा पनि सहभागी भए, होइन? त्यसैले उहाँले भन्नुभएको प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधि मण्डलमा गएकाहरू फर्के, होइन? तर त्यो अन्य साइड इभेन्टहरूमा, सयौँ साइड इभेन्टहरूमा गएका नेपालीहरूमध्ये चाहिँ धेरै फर्केका छैनन् र त्यो सँगसँगै केही आशंकाहरू जन्मेका छन्। एयरलाइनलाई पठाइएको अलर्टको प्रमाण हामीसँग छ। स्पेनको भिसा लागिसकेपछि पनि प्लेनबाटै उतारिएको दिल्लीमा र केही चाहिँ काठमाडौँ आएर उडेका खबरहरू पनि एयरलाइनका कर्मचारीहरूले एक आपसमा यसलाई कडाइ गर्नु है भनेर पठाएको सन्देशहरू हामीसँग सुरक्षित छन्। अर्को, स्पेनिस एम्बेसी दिल्लीले नै इस्यु गरिसकेको भिसा, यो नक्कली कागजात, युएनमा जाने नै होइन, पेसा के हो भन्दा सोद्धा पनि थाहा छैन, अङ्ग्रेजीको कमान्ड इत्यादि सबै हेर्दाखेरि चाहिँ यो जम्मै नक्कली हो, फर्जी हो, मानव तस्करीसँगै सम्बन्धित हो भन्ने आशंका लागेर इस्यु गरिसकेका भिसाहरू पनि रद्द भएको भन्ने सूचनाहरू पनि आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम अनुसन्धान गर्ने निकाय होइन, हामी राजनीतिक दल हौँ, त्यो निकायहरू राज्यसँगै छन्, छानबिन गर भनेर उहाँले आह्वान गर्नुभयो। तर उहाँले बोल्दै नबोलेको कुरा, प्रधानमन्त्रीसँग गएका मान्छे फर्केनन् भनेर भन्यो भनेर यत्रो बवन्डर मचाइयो। अलिकति त्यो उहाँले बोलेको खास भाषा के थियो भनेर हेरेको भए त्यो छर्लङ्ग छ। आज उहाँले दुईचोटि दोहोऱ्याइ पनि सक्नुभयो। मिडियाका साथीहरूलाई पनि दाँजेर हेर्न हुन म आह्वान गर्न चाहन्छु। प्रधानमन्त्री गएको कार्यक्रम अर्थात् स्पेनको फोर्थ फाइनेन्सिङ फर डेभलपमेन्टमा गएका अरू सयौँ नेपालीहरूको प्रसङ्ग उहाँले उठाउनु भएको हो। प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधिमण्डलका सदस्यहरू बारेमा उहाँले बोल्नुभएको छैन। त्यसैले यसमा क्लियर हुनुहोला। अहिले प्रधानमन्त्रीले नेतृत्व गरेर जानुभएको जुन महासम्मेलन छ नि, यो अहिले स्पेनको तेस्रो, यस्तै 10 वर्ष अगाडिको तेस्रो फाइनेन्सिङ फर डेभलपमेन्ट कन्फरेन्स चाहिँ चौथो होइन तेस्रो चाहिँ इथियोपियामा भएको थियो र त्यसको नेतृत्व मैले गरेको थिएँ, त्यो तत्कालीन म राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि। अनि ठाउँ हेरी हेरी धेरै मान्छेहरूको ओहिरो लाग्ने गर्दछ। इथियोपिया जस्ता ठाउँमा, गर्मी ठाउँमा, अस्ति अजरबैजानमा जलवायु सम्मेलन भयो, त्यहाँ धेरै मान्छेहरू जान सक्दैनन्, जाँदैनन् पनि। तर स्पेन जस्तो ठाउँमा जो युरोपभरि छिर्ने एउटा द्वारको रूपमा यो मानव तस्करहरूले दुरुपयोग गरिरहेका छन्, त्यो एकदमै आकर्षक थियो। त्यसैले त्यो बारे केही समाचारहरू पनि आएका छन्। यो सबै छानबिन गर है भनेको र हाम्रो भिजिट भिसाको दुरुपयोग गरेर जसरी यो अहिले मानव तस्करी भइरहेको छ, सङ्गठित अपराध घटाइराखिएको छ भन्ने जुन श्रृङ्खलाबद्ध अभियान छ नि, त्यसमा यो अझै पनि चलिरहेको छ है, चलिरहेको भन्ने सूचनाहरू आइरहेका छन्, विश्वसनीय छानबिन गर भनेर भनेको हौँ। त्यसैले पनि हाम्रो आन्दोलनको निरन्तरताको औचित्य थप स्थापित र थप मजबुत हुँदै गइरहेको छ भन्ने कुरा यहाँहरूलाई हामी राख्न चाहन्छौँ। हस् त, धेरै धेरै धन्यवाद।
मुद्दा हिजै अनि त्यो खगेन सुनारले अदालतले छोड्यो, तर सरकारले त थुन्नै खोज्छ नि। एउटा कुरा के भने जो आवाज उठाउँछ यो शासकहरू जुन 30 वर्षदेखि लुटिरहेछ, लुट्नेको यति सङ्गठित त्यो छ, सङ्गठन मजबुत छ र सत्तामा बस्नेहरू पनि, कर्मचारीहरू पनि, पुलिस प्रशासन पनि त्यसैको दलाली गरेर आफ्नो भविष्य सुरक्षित बुझ्छ।
होइन डाक्टर साहब, तपाईँले उठाइहाल्नुभयो जस्तो हामीले त उठाइरहेको छौँ निरन्तर रूपमा बारम्बार आएका विषयहरू।
हजुर,
तपाईँले सदनमा उठाएका विषयवस्तु सुन्छ सरकारले? हामीलाई त कहिले सुन्ला, तपाईँले उठाएका विषय त बेला बेला गुनासो गरिरहनुहुन्छ, रोस्टमबाटै जानुहोस्।
होइन, मैले सरकारलाई सुनाएको होइन नि, म नेपाली जनतालाई सुनाएको। मलाई पनि त्यति ज्ञान छ नि, म चारचोटिको सांसद, नयाँ सांसद होइन नि। सरकार सुन्दैन, तर सरकारको दिनगिन्ती 84मा आउँदैछ नि। मैले भने नि कि काङ्ग्रेस एमालेको 10-10 20-20 सिटभन्दा बढी आयो भने मलाई 84को निर्वाचनको रिजल्टपछि मलाई बताउनुला। काङ्ग्रेस एमाले
भनेको नयाँ अनुहारहरूले अब कब्जा गर्दैछ 84।
भनेको 10 सिटभन्दा माथि जाँदैन काङ्ग्रेस एमाले।
प्रत्यक्ष कुरा गर्दैछु, 10-20 सिटभन्दा बढी जाँदैन, ए छुट्टी छुट्टी लड्यो भने। तर उनीहरू डराएर काङ्ग्रेस एमाले नै गठबन्धन गर्छ। जसरी लास्ट टाइममा काङ्ग्रेस डराएर नै 5 पार्टीको गठबन्धन गर्यो, जसमा माओवादीको पनि बेरा पार लाग्यो, बैतरणी पार भयो। छुट्टै छुट्टै तिनवटा पार्टी लड्यो भने तिनटै पार्टीको माओवादीको त 5 सिट पनि आउँदैन, काङ्ग्रेस एमालेको 10-20 सिट पनि आउँदैन, छुट्टै छुट्टै लड्न आँट छ। यो अराजकता होइन होइन।
अब छुट्टा छुट्टै लड्ने उहाँले भन्नुभएको छ।
अहिले नै सदनमा भन्यो त्यो काङ्ग्रेसको प्रमुख सचेतकले, उनीहरूको सिद्धान्त के हो? जब सिद्धान्तको कुरा गर्यो, आस्थाको कुरा गर्यो, कुन सिद्धान्तमा छ कि एमाले काङ्ग्रेस मिल्ने, कुन सिद्धान्तमा लोकतान्त्रिक जहाँ पनि पार्लियामेन्ट्री डेमोक्रेसी छ, फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेको सरकार दुनियाँमा बनेको छ? कहिले पनि इन्डियामा कल्पना गर्न सकिन्छ बीजेपी काङ्ग्रेस मिलेर सरकार बनाउँछ? यहाँ नीति छँदै छैन, सिद्धान्त छँदै छैन, स्वार्थ छ, नीति एउटा छ, स्वार्थ नीति, कि आफ्नो स्वार्थ कसरी पुऱ्याउँछ, कसरी देश लुट्न पाउँछु।
नेता छ।
ले काङ्ग्रेस एमाले मिलेको देश लुट्नको लागि हो, भ्रष्टाचारबाट जोगिनको लागि हो।
प्री इलेक्सन अलायन्सलाई रोक्न सकिन्छ कि सकिँदैन? तपाईँ त नीति निर्माणकर्ता हुनुहुन्छ, के हो, के हुन्छ यो प्री अलायन्स
होइन, मैले भने कि यिनीहरू आफ्नो सर्भाइभलको स्टेजमा चलिरहेछ, स्ट्रगल फर सर्भाइभल भन्छ भने यिनीहरू हो, जहाँ जहाँ यिनीहरू कमजोर हुन्छ मिलेर पनि आफू आफ्नो बचाउन खोजिरहेको, अस्तित्व बचाउन।
जहाँ जहाँ स्वार्थ देखिन्छ त्यहाँ सबै ठाउँ मेलमिलाप हुन्छ।
आजको दिनमा काङ्ग्रेस एमालेको जनतामा अस्तित्वको खतरा छ। तपाईँ महामन्त्रीसँग प्रश्न सोध्नु न, तपाईँको किन त्यो क्रियाशील पुरानो नवीकरण गरिरहेको छैन? नवीकरण त भइरहेको छैन नि। जो लिएको सदस्यता छ त्यो पनि क्रियाशील लिन तयार छैन
तर यो देशको शक्ति भनेकै काङ्ग्रेस एमाले हो, प्रतिस्पर्धी नै काङ्ग्रेस एमाले हो। उहाँले भन्नु भएको छ बारम्बार। अब चुनाव
र देश बिगारेको पनि काङ्ग्रेस एमाले हो, यो त भन्नुहुन्न नि। जस्तै आज युनिभर्सिटीमा भर्ना कुन आधारमा भएछ? मेरिटको आधारमा भएछ। मेरिटोक्रेसीलाई क्षय हुने देशको लागि तपाईँ भन्नुहुन्छ कि यही प्रतिस्पर्धी यही मूल आधार हो। अदालतलाई दलीय अड्डा बनाइदियो, दलीय कार्यकर्ताको अड्डा बनाइदियो। अदालतमा काङ्ग्रेस एमाले बाहेक के कुनै पनि स्वतन्त्र मान्छे त्यहाँ नियुक्ति नहुने? तपाईँले मलाई बताउनु न। त्यो अनि अख्तियार निर्वाचन आयोगदेखि लिएर हरेक संवैधानिक आयोगमा के दलको कार्यकर्ता हुनुपर्ने कि दलको देश हो?
खै त अब 23 अर्ब चलेको आउनु अब 52 जना संवैधानिक नियुक्तिले त सबै गर्ने हो सर्वोच्चले।
होइन, तपाईँहरू यो भन्न खोज्नु भएको छ कि दलको देश हो। एउटा कुरा के भने काङ्ग्रेस एमाले 48 सालदेखि अहिलेसम्मको व्यथितिको जिम्मा लुट्ने मात्र होइन, जिम्मा पनि लिनु पर्यो कि देशको विकास हुन सकेन। देशमा हामी युनिभर्सिटी खत्म गरेँ, देशको स्वास्थ्य शिक्षा समाप्त गरेँ, देशमा युवाहरूलाई विदेश पठाइदिएँ। जुन अहिले भन्छ नि कि गएको मान्छे त 3 वर्ष 2 वर्षमा चोटि आउँछ, त्यसलाई आफ्नो मान्छ, देशमा काम गर्ने वातावरण रहन दिएन।
यो जिम्मा कसले लिने मान्यज्यू?
काङ्ग्रेस एमाले लिनुपर्छ, सरकार चलाउनु
एकअर्काले आरोप प्रत्यारोप लाउनुहुन्छ उहाँहरू त, यो त माओवादीको पालामा भएको हो, यो त काङ्ग्रेसको पालामा भएको हो भन्ने उहाँहरूले एकअर्कालाई आरोप प्रत्यारोप मात्रै लाउनुहुन्छ।
होइन। हामी त आजसम्म होइन, मसँग जहाँसम्म कुरा गर्नुहुन्छ एउटा कुरा त म त तिनटैको कुरा भने नि, तिनटैलाई 84मा मेरो तर्फबाट आग्रह छ, हिम्मत छ भने एक्लै एक्लै चुनाव लडौँ।
त्यसो भए मान्यज्यू, अहिले यो भिजिट भिसा प्रकरण अझ बढी चर्चामा छ।
हजुर
आज गृहमन्त्रीले फेरि बोल्नु भएछ, भिजिट भिसामा रबि लामिछाने पनि अमेरिका गएका हुन् कि होइनन् भनेर राष्ट्रपतिलाई प्रश्न गरेछ।
होइन,
यो भिजिट भिसा काण्ड के हो मान्यज्यू?
भिजिट भिसा छ भने संसदीय समिति किन बनेन या न्यायिक समिति छानबिन किन बनेन, कर्मचारीको समिति किन बनाइयो?
कहिले यो यसको समाधान हुन्छ?
यदि भिजिट भिसाको तपाईँ कुरा हुन्छ भने संसदीय छानबिन त्यो अर्थ मन्त्रालयमा त्यो मुसाकाण्ड हुँदाखेरि संसदीय छानबिन समिति बन्ने, यस्ता त कतिचोटि संसदीय छानबिन समिति बनाएको छ नि, या इभन टिपोकाण्डमा बन्ने, तर यसमा नबन्ने कारण के हो?
बेलुन फुट्दा बन्ने, बेलुन पड्किँदा।
यो हुन्छ भने बलियोले जसरी थिचोमिचो गरेको छ, नेपाली जनता जो न्यायप्रेमी जनता छ, जो विकासप्रेमी जनता छ, देशभित्र छ या देश बाहिर छ, उसले सबै हेरिराखेको छ र उसले हिसाब किताब 84मा लिन्छ। यति मात्र मैले बुझेको।
होइन, तर मान्यज्यू, यो अब भिजिट भिसाको प्रकरण गृह मन्त्रालयसँग मात्र रहेन, अब प्रधानमन्त्रीसम्म आइसक्यो, स्पेनको कुरा
अर्को स्पेन प्रकरण, स्पेन काण्डको विषयमा डाक्टर साहब,
स्पेन काण्डको बारेमा मलाई जानकारी छैन, जुनको बेलामा जानकारी छैन त्यस बेलामा त म
जोडिएको छ।
होइन आरोप प्रत्यारोप चलिरहेको छ सदनमै अहिले,
बोल्दिनँ। त आरोप तर मेरो त्यसमा त दक्षता छैन नि, म त्यसको जानकारी छैन।
राष्ट्रपतिले उठाएको यो विषय चाहिँ के हो त त्यसो भए?
मैले राष्ट्रपासँग कुरा गरेँ, मलाई राष्ट्रपा नठान्नु न, म त आफू स्वतन्त्र, मैले जे जे
होइन, प्रधानमन्त्रीकै नाम जोडिएपछि त अलिकति त्यो गम्भीर विषय आयो।
होइन त्यसको यदि कुरा उठाएको छु।
यस्तो हुन्छ कि हुँदैन मान्यज्यू कहिलेकाहीँ यो कार्यक्रममा जाँदाखेरि?
यस्ता त नेपालमा खेलको लागि गयो दुईजना उतै लुक्ने, कलाकारको लागि प्रदर्शन गर्न गए, गीत सङ्गीत प्रदर्शन गर्न गए, त्यहाँ पनि दुईजना लुक्ने। यो परम्परा नेपालीहरूको सुरुदेखि छ, त्यस कारणले यसमा मैले धेरै बोलिराख्नु पर्दैन।
त्यसमा जीबी राई कहाँ छन् डाक्टर साहब? कहिले पक्राउ पर्छन्?
जीबी राईलाई त काङ्ग्रेस एमाले लुकाएर राखेको छ, होइन?
सहकारी कहिले आउँछ?
जीबी राईलाई त काङ्ग्रेस एमाले लुकाएर राखेको छ, काङ्ग्रेस एमालेको नेतासँग सोधौँ न।
नेताको नाम भनिदिनु न त डाक्टर साहब, हामी सोध्छौँ।
गृह मन्त्रालय प्रधानमन्त्रीले लुकाएर राखेको छ, गृह मन्त्रालय प्रधानमन्त्रीसँग सोध्नुहोस्। किनभने आखिर उहाँहरू भन्नुहुन्थ्यो नि कि हामी सरकारमा अब तुरन्त जीबी राईलाई समात्छु, आएको कति भयो? दुईवटा काण्ड, निर्मला हत्या, पन्त हत्याको अझै बलात्कार हत्याकाण्ड।
उहाँकै क्षेत्रमा को हुनुहुन्छ?
त्यस कारणले यो जुन तरिकाले छ आजको दिनमा यथार्थ के छ भने काङ्ग्रेस एमालेको नाउँमा जस्तो सुकै दण्डहीनता छुट छ, तर अरू स्वतन्त्र नागरिक केही गर्यो भने त्यसलाई झुठा मुद्दा लगाउने अलिक बढ्या छ। मेरो क्षेत्रमा सैकडौँ मान्छेलाई झुठा मुद्दा लगाइएको हो,
जीबी राईलाई यही सरकारले जीबी राईलाई पक्राउ गरेर ल्याउन सक्छ कि सक्दैन मान्यज्यू?
सक्दैन।
त्यसो भए अर्को सरकार, कसको सरकार त्यति पावरफुल आउँछ?
जीबी राईलाई संरक्षण गरेकै काङ्ग्रेस एमाले हो। एउटा कुरा म बारम्बार भन्छु, सहकारीको मेन दोषी काङ्ग्रेस एमाले हो। राजसभा कति दिनदेखि थियो या नेपालमा रबि लामिछाने कति वर्षदेखि आयो, त्योभन्दा पहिला सहकारीमा छैन। जसी सहकारी ठगीमा सहकारी डुब्यो, जनताको बचत डुब्यो, गरिब जनताको, त्यस्तै ब्याङ्क डुब्दैछ। ब्याङ्क पनि यही काङ्ग्रेस एमाले डुबाउँदैछ। तपाईँ हेर्नु न, जति व्यापारी र ब्याङ्कर एउटै हुन्छ। म अस्ति अर्थ समितिमा गएर पनि भने, र एउटा एउटा व्यापारीले 70 अरब 80 अरब, 7,000 करोड 8,000 करोड, 70 अरब भनेको 7,000 करोड भयो, 80 अरब भनेको 8,000 करोड भयो।
म तपाईँलाई अलिकति हिसाब पनि बताउँछु, लिएको छ र त्यो कुन दिन हिँडिदिन्छ र त्यसपछि ब्याङ्क टाट पल्टिन्छ। म त नेपाली जनतालाई आह्वान कि यो जुन ब्याङ्कमा जुन आफ्नो धितो छ, राम्रो ब्याङ्क भने त्यो कुन दिन त्यो जनताको जुन सेभिङ छ त्यो डुब्छ, किनकि यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा काम भइराखेको हुन्छ। जो जुन छ शिक्षा, जसको स्कुल छ, प्राइभेट स्कुल छ, प्राइभेट कलेज छ, त्यो शिक्षा समितिमा बस्ने, जसको ब्याङ्क छ त्यो अर्थ समितिमा बस्ने, जो ठेकदार छ त्यो निर्माण विकास समितिमा बस्ने। यो जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चलिरहेछ आजको दिनमा, मैले यहाँ तपाईँको अगाडि यो डकुमेन्ट देखाउन चाहन्छु, देशभरिमा कति सडक र पुलको ठेका रुग्न छ त्यो तपाईँलाई बताउँछु।
चुनाव लड्ने हार्ने त्यसपछि गभर्नर बन्ने।
यही डकुमेन्ट मैले सडक विभागमै गएर लिएको र यसमा जम्मै काङ्ग्रेस एमालेको ठेकदारहरू छ।
कतिजना छन् मान्यज्यू?
अब तपाईँले यसको खोजी त तपाईँले गर्नु, सबै मैले नै भनिदिएँ भने म त अध्ययन गर्नका लागि लिएको छु, तपाईँको अगाडि देखाएको छु, अर्को दिन पार्लियामेन्टमा बोल्छु पनि। अनि हजुर
जस्तो अब अन्तिमतिर छौँ, अहिले रासपाको सदनमा अवरोध जारी छ, राप्रपा पनि उठेर गइरहेछ, तपाईँले पनि त्यसको भुक्तभोगी हुनुहुन्छ, जुन अघि पनि भनिरहनु भएको छ सानोलाई हेपिरहेको दमन गरिरहेको अवस्था देखिन्छ भनिरहँदा अहिले यो गतिविधि रासपाले जुन प्रकारको विषय उठान गरिरहेछ र सदन बहिष्कार गरिरहेछ, यतापट्टि सदन चलिरहेछ, यसलाई कसरी हेर्नु भएको छ? रासपाको एउटा हस्ताक्षर अभियान पनि जनतासँग हस्ताक्षर रवि लामिछानेमाथि भएको प्रतिशोधको हस्ताक्षर अभियान छ, यो समग्रलाई कसरी हेर्नु भएको छ मान्य?
होइन, जनतामा त जहिले पनि जान पाउँछ नि, जस्तै जहाँ पनि अन्याय फिल भयो भने अन्तिम सत्य जनता हो। देशको राजनीतिक वृत्तमा या कानुनी वृत्तमा होस्, हरेक कुरा न्याय कानुन भनेर पन्छाउनु मिल्दैन। कानुन न्याय पनि त स्वतन्त्र हुनु पर्यो नि। एउटा कुरा आखिर नेपाली जनतामा जान त कसैले रोक्न सक्दैन नि। रवि लामिछानेको जुन हस्ताक्षर अभियान छ त्यो यिनीहरूको मुटुमाथि ढुङ्ग्रो खेलिराखेको छ, किन जनता त्यसलाई भनिरहेछ नि। अस्ति नै म एकजना रिसिभ गर्न एयरपोर्टमा गएको थिएँ, त्यहाँ 5-10 जना हामीले भने कि बाबु त्यो रवि पनि बदमास होला, तर त्योभन्दा बढी काङ्ग्रेस एमाले बदमास। रवि कति दिन गृहमन्त्री बस्यो, यिनीहरू कति वर्षदेखि गृहमन्त्री प्रधानमन्त्री खाइरहेछ। अनि रविले गरेको वाइडवाडी काण्ड, रविले गरेको एनसेल काण्ड, ट्याक्स छलीको काण्ड, के रविले गरेको तपाईँलाई बताउँछु ललिता निवास काण्ड, रविले गरेको गोकर्णी सुटको काण्ड, र रविले यस्ता त तपाईँले 100 काण्डको फेरिस्तमा गनाइदिन्छु, किनकि म लेखा समितिमा छु, हरेक फाइल हामी अध्ययन गर्छौँ। त्यस कारणले यो जुन देशको जम्मै विकृति विसङ्गतिको जर नै काङ्ग्रेस एमाले
भनेको त्यो हस्ताक्षर अभियान उहाँले गर्न पाउने आफ्नो राजनीतिक अधिकार,
हो नि। त जनतामा जाने जहिले पनि अधिकार छ नि। जस्तै अहिले त यहाँ मलाई दुःख दियो भने म त जाने जनतैमा नि, मेरो शक्ति जनता हो, अन्तिम शक्ति देशको शक्ति नै जनता हो, शक्तिको स्रोत नेपाली जनता हो, संविधानले भनेको हो, यथार्थमा पनि हो।
यो हस्ताक्षर अभियानले एमाले कङ्ग्रेस सकाउँछ त्यसो भए?
त्यो जनताले
त्यसलाई यहाँ घाटा पुगिरहेछ, त्यस कारण त बौलाएको छ काङ्ग्रेस एमाले
त्यो
घाटा पुगेको छ।
हो, बजिरहेछ नि।
ढुङ्ग्रो बज्या बजै छ। 84मा के हुन्थ्यो मान्छे
जस्तै अहिले पनि रविलाई मैले बारम्बार भन्छु, उसले कति सहकारीमा गर्यो, म उसको कुनै डिफेन्ड गर्न खोजेको होइन, तर 11 लाख भोट काङ्ग्रेस एमालेको खाइदिएछ, त्यो यिनीहरूले पचाउन सकिरहेको छैन, बर्दाश्त गर्न सकिरहेको छैन।
भनेको अघि यहाँले भन्नुभयो काङ्ग्रेस एमालेको 10-10 सिट आउँछ भन्दा यो जम्मै कतातिर जान्छ बाँकी भएका सिटहरू?
कहाँ नयाँ नयाँ अनुहार आउँछ, धेरै नयाँ नयाँ मान्छेहरू, कुलमानदेखि लिएर भनौँ न, अनि विजय लामादेखि लिएर राज समालदेखि सन्दुकरुदेखि सबै राजनीतिमा आउन खोज्दैछन्, किनकि राम्रा राम्रा मान्छे आएर पनि यो फोहोरलाई सफा गर्नुपर्छ।
त्यसको सूत्रधार चाहिँ तपाईँ हो, डाक्टर अमरेश कुमार सिंहले सबै नयाँ अनुहारलाई ल्याउँदैछ,
नेपालको होइन सूत्रधार हुने तर कुराकानी पनि हुन्छ नि। राम्रो मान्छे हाम्रो देशको राम्रो मान्छे जोसँग हुन्छ, जुनसुकै पेसाको व्यवसायको हुन्छ, त्योसँग हामी गफ गर्छौँ।
तपाईँको नेतृत्वमा नयाँ पार्टी खुल्दैछ।
हाम्रो त चाहे छैन पार्टी सार्टी हामी खोल्दैन।
त्यसो
मानिसले एउटा कुरा बुझाइदिनुहोस् न अन्तिममा, यो सदनभित्र यो जुन प्र्याक्टिस देखिएको छ यो लोकतन्त्र जीवित छ?
हजुर,
तपाईँलाई पनि पोडियमबाट झन्डै तपाईँलाई निस्किनुपर्ने अवस्था थियो।
7 मिनट हुँदा हुँदै निस्किनुहोस् भन्ने
अहिले प्रमुख प्रतिपक्षी दलको पनि शङ्कास्पद घरि यता घरि उता छ। अहिले राजसभा र राप्रपा बाहिर निस्किरहेको छ। अहिलेको संसदको प्र्याक्टिसलाई तपाईँ के भन्नुहुन्छ?
जुन दिन पहिलो र दोस्रो दलले सरकार बनाए त्यही दिन लोकतन्त्रको क्षय भएछ, लोकतन्त्रको नाश त्यही दिन भएछ।
लोकतन्त्रमा
त्यो दिन जुन दिन फर्स्ट पार्टी सेकेन्ड पार्टी संसदीय इतिहासमा सरकार बनाउँछ त्यही दिन लोकतन्त्र कोमामा जान्छ। अहिले कोमामा छ, कोमामा छ, कोमामा छ लोकतन्त्र।
अहिले लोकतन्त्र कसको कारण?
काङ्ग्रेस एमालेको कारणले फर्स्ट पार्टी सेकेन्ड पार्टी, एउटा पार्टी के हुन्छ, जनताले के म्यान्डेट दिएको हुन्छ, फर्स्ट पार्टी सरकार चलाऊ, फर्स्ट सेकेन्डमा सेकेन्ड चलाऊ, तर फर्स्ट सेकेन्ड मिलेर चलाऊ कहिले पनि म्यान्डेट हुँदैन। त्यसो भए त चुनावमा किन गठबन्धन गर्नु भएन?
चेक एन्ड ब्यालेन्स छैन।
छैन।
लोकतन्त्रको जुन एलिमेन्ट्स एउटा महत्त्वपूर्ण रहन्छ चेक एन्ड ब्यालेन्स, त्यो छैन अहिले।
सत्ता स्वार्थको लागि लोकतन्त्रलाई अहिले कोमामा राखेको छ।
यो मिल्नुपर्ने कारण चाहिँ जस्तो
भुटानी शरणार्थी, बेचन झाको अरेस्ट
बेचन झाकै बिन्दुबाट सुरु भयो यो।
हो, नभए त दुईवटा महामन्त्रीलाई काङ्ग्रेसको बोलाएर यहाँ सोधौँ न कि उहाँहरू पहिला घाँटी छिच्याइ छिच्याइ बोलिराख्नु भएको थियो कि यस्तो हुनु पर्यो यस्तो हुनु पर्यो, अब किन बोल्नुहुन्न,
यो त होइन देखाउने मात्रै हो।
होइन मान्यज्यू,
कहाँ भाग्नु भएको छ?
अहिले लोकतन्त्रको बारेमा किन बोल्दैनन् त?
सदनलाई
एमाले काङ्ग्रेसमा पनि त होनहार नेताहरू छन्, किन बोलिरहेको
त त्यो होनार नेतासँग तपाईँ क्यामेरा तर्साउनु न, मलाई किन तर्साउनुहुन्छ? म त जुन छ बोलिरहेको छु, म त भनिरहेको छु।
उहाँ पनि बोलिरहनु भएको
कहाँ बोलिराख्नु भएको छ? काङ्ग्रेस एमाले लोकतन्त्र जोगाउनको लागि बनेको, कब्जा गर्नको लागि बनेको, देश कब्जा गरेर सामान्य जनतालाई दुख दिने, भ्रष्टाचारी गुन्डा अपराधीलाई जोगाउनलाई बनेको दुई तिहाईको सरकार।
अब फेरि डाक्टर अमरेश कुमार सिंह चाहिँ
होइन, प्रमुख प्रतिपक्षले पनि आफ्नो भूमिका खेल्न सकेन होइन चेक एन्ड ब्यालेन्स गर्नलाई।
माओवादी केन्द्र प्रमुख प्रतिपक्षी भन्दैछ
त्यो माओवादीको नेता बाबुरामजी हुँदाखेरि एकचोटि टुरीखेलमा भन्नुभएको थियो, खुला मञ्चमा एउटा भाषण गर्नुभएको थियो एमालेको बारेमा। त्यो कुरा वास्तवमा माओवादीलाई लागु हुन्छ। उहाँले भन्नुभएको थियो कि एमालेको लिङ्ग के हो छुट्याइदिनु पर्यो। त्यस्तै अब माओवादीको लिङ्ग छुट्याउनु पर्यो, सत्ता पक्ष प्रतिपक्ष तपाईँहरूको काम हो, सबै मेरो काम होइन नि।
भनेको अहिले प्रतिपक्ष भनेको स्वतन्त्र माननीय सांसदहरू नै छन्, जस्तो कि तपाईँ प्रतिपक्षको रूपमा तपाईँहरू अहिले उभिनुपर्ने स्थिति।
हामी त जनताको व्यथितिको कुरा त उठाउँछु नि।
भनेको अन्तिममा डाक्टर साहब, पछि 84सम्म डाक्टर अमरेश कुमार सिंह फेरि कङ्ग्रेसमै फर्किने सम्भावना छ कि छैन?
अहिले कुनै पनि सम्भावनाको बारेमा सोचेको छैन। जनताले मलाई स्वतन्त्र म्यान्डेट दिएछ, म अझ 2 वर्षसम्म स्वतन्त्र हुन्छु। 2 वर्षपछिको नेपालको राजनीति कता जान्छ, के भइरहेछ, जनतासँग मेरो मेन सल्लाह दिने, आदेश दिने नेपाली जनता हो। नेपाली जनताको सल्लाह आदेश बमोजिम म आफ्नो राजनीति अगाडि बढाउँछु। धन्यवाद।
साल चैत्र महिनामा यो सर्वोच्च अदालतको सपना प्रधान मल्ल होइन, उहाँ सहितको संयुक्त इजलासले चाहिँ निर्णय गरेर गैर आवासीय नेपालीहरूलाई, प्रवासमा भएका नेपालीहरूलाई चाहिँ मत अधिकार दिनुहोस्, भोट हाल्ने व्यवस्था गर्नुहोस् भन्ने निर्णय समेत पनि गरिसकेको छ। तर देखि नै राख्नु भएको छ, सरकारले यसतर्फ काम गरेको देखिँदैन। यसतर्फ पनि यहाँहरूले आवाज उठाइदिनुहोस् भनेर हामीलाई सुझाव आएको छ। हामीले निरन्तर यस पक्षमा आवाज उठाइ नै रहेका छौँ।
इलेक्टोरल राइट्सको जुन कुरा छ नि, अब नेपालमै पनि हामीले देख्छौँ मतदान भएकै बेलामा पनि कतिले मत हाल्न नपाउनु भएको अवस्था रहन्छ, कतिपय टेक्निकल प्रब्लमहरू नेपालले फेस गरिरहेछ। त्यो अवस्थामा विदेशमा रहेका हाम्रा प्रवासमा रहेका दाजुभाइहरूले भोट हाल्ने वातावरण बन्ला जस्तो लाग्छ तपाईँहरूलाई?
अब हाम्रो प्रयास त हो होइन, अब सर्वोच्च अदालतले निर्णय गर्न नपाउँदै कतिपय चाहिँ तपाईँको कार्यान्वयनमा गएको हामीले देखिरहेका छौँ। कतिपय विषयमा पक्राउ पूर्जी जारी भएको छैन, त्यो ड्राफ्ट पेपर समेत प्रिन्ट भएर आइसकेको छैन, यता चाहिँ कार्यान्वयन भइसकेको हुन्छ। तर 2075 सालमा सर्वोच्च अदालतले निर्णय गरिसकेको मत अधिकार सम्बन्धीको विषय आजसम्म किन सम्बोधन भएको छैन त? आजसम्म सरकारले किन यसलाई चाहिँ गहिरो गम्भीर भएर लिएको छैन भन्दाखेरि यहाँ उहाँहरूलाई डर छ। अहिले सत्तामा जो जो हुनुहुन्छ, गठबन्धन भएको जसको चाहिँ बहुमत पुगिरहेको छ, हाली मुहाली चलिरहेको छ, उहाँहरूलाई डर छ विदेशमा हुनुभएका नेपालीहरूले विदेशमै बसेर नेपालको नेता छान्न पाउने गरिकन भोट इलेक्ट्रोल सिस्टम हामीले डेभलप गर्यो भने उहाँहरू विस्थापित हुनुहुन्छ भन्ने उहाँहरूलाई डर छ। त्यो कारणले हाम्रो योपालि मत पुग्दैन, हामी अल्पमतमा छौँ, हाम्रो प्रयास रहन्छ। सम्भवतः 84सम्म यो हामीले स्थापित गर्नको लागि प्रयास गरे तापनि हुन देलान् जस्तो चाहिँ छैन, यहाँहरूलाई थाहा नै छ होइन। त्यो कारणले हामीले 84मा के भनिरहेका छौँ, संसारभरि नेपालीहरू जो जो हुनुहुन्छ बिदाहरू बचाएर भए पनि नेपाल आएर एकपटकलाई भोट गरिदिनुहोस्। हामीले जब सरकार बनाएर जनताको पक्षमा नीति बनाउन पाउँछौँ तब हामी प्रवासमा हुनुभएका जुनसुकै संसारको कुनामा हुनुहुन्छ तपाईँहरूले भोट गर्ने सिस्टम चाहिँ हामी डेभलप गर्छौँ। इलेक्टोरल भोटर सिस्टम।
तर तपाईँहरूको यो अभियानलाई नि सत्ता पक्षले के भनिरहेका छन् भने रासोपा अब नेपालमा सकियो, त्यस अर्थमा अब विदेश विदेश धाइरहेछ, अब रासोपासँग भएको जनमत भनेको नेपाल बोर्डर पारी मात्र हो भनेर भनिरहेका छन् के।
त्यो जो जसले त्यो अभिव्यक्ति दिनुभएको छ नि, त्यसले के भन्छ भने विदेशमा हुनुभएका नेपालीहरूलाई उहाँहरूले नेपाली सोच्नु भएन होइन, नेपाली हुन् नि त। संसारको जुन कुनै कुनाबाट चाहिँ नेपाली सधैँभरि नेपाली रहिरहनु पाउनुपर्छ र भोट हाल्न पाउनुपर्छ होइन। त्यो तपाईँको जुन उहाँको अभिव्यक्ति छ, तपाईँले भन्नुभयो नि भर्खर, त्यसबाट नै एकदमै त्यो विदेश जाने बित्तिकै नेपाली चाहिँ नेपाली रहन्न है भन्ने जस्तो खालको चाहिँ अभिव्यक्ति आएको छ, जुन एकदमै यो चाहिँ राष्ट्रघाती अभिव्यक्ति भन्छु म।
तपाईँहरूले 36,000 मत जनप्रतिनिधिको लागि आह्वान पनि गर्नुभएको छ र विश्वभरबाट नेपाल आएर उठ्न पाउने एउटा खुला वातावरण दिनुभएको छ। तर त्यसलाई के भनिरहेका छन् अहिले त्यो पनि आवाज उठिरहेछ, चट्ट विदेशमा जाने बस्ने अनि यसो मत प्रक्रिया चले बेला चाहिँ आउने, निर्वाचन लड्ने अनि फेरि फरार हुने, जित्यो भने ठिकै छ, नजिते चाहिँ नेपाल छोडेर फेरि देशको अनुहार नहेर्ने, त्यस्ता खालका चाहिँ बढी भए रासोपाभित्र या नयाँ अनुहारहरूभित्र। त्यसले गर्दाखेरि चाहिँ देश बनाउने होइन यिनीहरू, के अरे अवसरवादी भए, चुनावमुखी भए भनेर भनिरहेछन्।
यस्तो छ,
अझ यसरी नेपाल चाहिँ भिजिट भिसामा आउने प्रवृत्ति चाहिँ बढ्दै गएको छ भनेर भन्ने।
अहिले देशभित्र कस्तो भइदिएको छ भने प्रत्येक 3वटा घरमध्येको दुईवटा घरमा युवा हुनुहुन्न। कहाँ हुनुहुन्छ? विदेशमा हुनुहुन्छ। कि उहाँहरू ब्रेन कसै खनाइराख्नु भएको छ, कि मसल आफ्नो पावर होइन, आफ्नो श्रम कतै खनाइराख्नु भएको छ भने मतलब एकदम श्रमजीवी, बुद्धिजीवी, पढे लेखेका, कामहरू गरिराख्नु भएको होइन, उताको सिस्टम प्रपरली बुझ्नु भएको अधिकांश युवाहरू देशमा हुनुहुन्न, देश बाहिर हुनुहुन्छ। अब हाम्रो आह्वान के हो भने देशलाई तपाईँहरूको आवश्यकता छ। यहाँहरूले जुन श्रम गर्न सिक्नु भएको छ, एक्सपिरियन्स बटुल्नु भएको छ, एक्सपर्टिज बटुल्नु भएको छ, त्यो चाहिँ देशलाई आवश्यक छ भनेर हामीले चाहिँ उहाँहरूलाई आह्वान गरेर आउनुहोस्, देशमै नेतृत्व लिनुहोस्, सक्नुहुन्न भने भोट हाल्नुहोस्, त्यो पनि सक्नुहुन्न भने कम्तीमा प्रचार प्रसारमा लागिदिनुहोस्। यो अभियानमा देश परिवर्तनको अभियानको एउटा हिस्सा, एउटा कोसे ढुङ्गा तपाईँहरू बनिदिनुहोस् भनेका हौँ। र हामीले जसले पनि त्यो के भन्नुभयो अरे तपाईँले, विदेश जाने बित्तिकै, जुन विदेश जाने बित्तिकै राष्ट्रघाती हो होइन, देशद्रोही भनौँ अथवा भनौँ देशको माया लाग्दैन त्यही भएर विदेश गयो होइन, अवसरवादी होइन।
राष्ट्रघाती भने होइन, अवसरवादी, चुनावमुखी भने होइन।
अब देशको माया लाग्दैन त्यही भएर विदेश गयो भन्ने अभिव्यक्ति चाहिँ एकदमै यो चाहिँ नागरिकको आफ्नो देशको नागरिकलाई नागरिकै ठान्न नचाहेको जस्तो देखिन्छ होइन। त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने यदि देशमा पर्याप्त अवसर हुन्थ्यो भने त रोजगारीको लागि युवाहरू जान्न थिए नि त बाहिर होइन।
जस्तो अन्तिममा तपाईँहरू जस्तो मिसन 84 भनेर अगाडि बढिराख्नु भएको छ, रूपन्देहीमा चुनाव आइरहेको छ, उपचुनाव होइन, रूपन्देहीको मामिलामा चाहिँ के छ तपाईँहरूको तयारी कस्तो छ? सम्भवतः सागर ढकालको पनि बडो चर्चा आइरहेको छ, उहाँलाई तपाईँहरूले उठाउने कुरा के छ कसो छ ठ्याक्कै भन्न मिल्छ भने?
त्यसको लागि हाम्रो छलफल चलि नै रहेको छ। अब ठ्याक्कै निर्णय भएपछि अनि सार्वजनिक गरौँला।
तयारी चाहिँ कस्तो छ?
तयारी व्यापक भइरहेछ।
एक सिट बढ्छ रासोपाको?
सम्भवतः अब हामीले अझै बढी म त के भन्छु भने अब यो सानो सानो उपनिर्वाचनमा अल्मलिनुभन्दा पनि हामीले चाहिँ 84को लागि अझै बढी तयारी गर्न आवश्यक छ है।
सानो होइन, एक सिट बढ्छ तपाईँको, त्यो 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 चाहिँ तयारी
है
अनि जस्तो अमेरिकामा रहेका नेपाली नागरिकहरूको चाहिँ रवि लामिछानेप्रति, विशेष गरी सभापतिप्रतिको धारणा कस्तो पाउनुभयो तपाईँहरूले पछिल्लो समय?
हुनु पऱ्यो नि।
होइन,
अलिक खस्किँदो मात्रामा छ भनेर भन्ने पनि बुझिन्छ,
व्यापक रूपले संसारभरि रहनुभएको नेपालीहरूले चाहिँ राजनैतिक प्रतिशोध भएको छ है, अन्याय नै भएको है होइन, अनुसन्धान गर्ने भनेको छ। राज्यका सम्पूर्ण निकायहरू शक्तिहरू उहाँहरूसँगै छ, परिचालन गर्नुभएको छ, तर न प्रमाण छ न केही छ। तर अनुसन्धानको रूपमा चाहिँ यतिकार समयसम्म किन थुनेर राखिएको छ, यदि दोषी हो भने सजाय दिउँ न त भन्ने नै उहाँहरूको पनि भनाइ छ। त्यही भएर यो प्रतिशोध हो, प्रतिशोधको विरुद्धमा हाम्रो नैतिक समर्थन छ भनेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ।
अब काठमाडौँ आउन दिनु भएको छैन उहाँहरूलाई, अड्डासार भएको छैन, तपाईँहरूले कोसिस धेरै गर्नुभयो। अब रूपन्देहीमा उपनिर्वाचन छ, रूपन्देहीमा उपनिर्वाचन हुने अनि सभापतिलाई त्यहीँ राख्लान् जस्तो लाग्छ त सरकारले? अब चाहिँ अड्डासार गर्लान् कि के छ?
अब मसँग यसको उत्तर छैन, अब सरकारले के गर्छ भन्ने कुरा तपाईँहरूलाई अझै बढी थाहा होला।
रूपन्देहीमा के छ अहिले उहाँको अवस्था? जसरी भनिएको छ जेलमा चाहिँ अलिकति गाह्रै गरेर बस्नु भएको छ अरे, छानो मुनि चाहिँ टिनको छानो मुनि हुनुहुन्छ अरे, त्यस्तो खालको वातावरण पनि राम्रो छैन भन्ने कुरा भन्नुभएको छ, के हो त्यो ठ्याक्क?
मच्छर पड्काउँदै बस्नुहुन्छ अरे गर्मीमा भनेर भन्दैछ।
तपाईँहरू त जानुभएको थियो
होइन, उहाँले त के रवि लामिछानेज्यूले के भन्नुभएको छ भने मेरो लागि एक्स्ट्रा फेसिलिटी चाहिँदैन भन्नुभएको छ है। एक्स्ट्रा फेसिलिटी चाहिँदैन, जुन
भनेको उहाँलाई दुःख छैन?
हिसाबले अरू कैदीहरूलाई राखिएको छ, अरूलाई थुनामा राखिएको छ, उहाँहरूको चाहिँ गुणस्तर हेर्नु पर्यो होइन। बेला बेलामा हेल्थ चेकअप हुनु पर्यो, बेला बेलामा भनौँ न के छ त त्यहाँ अध्ययन, कति त अध्ययन गर्न नपाएर पनि लामो समयसम्म बस्नु भएको। मैले आफैले म सेन्ट्रल जेल भिजिट गर्न गएको थिएँ। सेन्ट्रल जेल भिजिट गर्दाखेरि मैले के देखेँ त्यहाँ भन्दाखेरि फिमेलहरूलाई जुन मेन्स्ट्रुएसन हुँदाखेरि सेनिटरी प्याडको उपलब्धता होइन, कतिपयले चाहिँ अध्ययन गरिराख्नु भएको छ। पहिला पहिला के हुन्थ्यो, सेन्ट्रल जेलभित्र नै प्रश्नपत्र चाहिँ लगिन्थ्यो रहेछ, इक्जाम दिन पाउँदो रहेछ, तर उहाँहरू त्यो इक्जाम दिन पाइराख्नु भएको छैन भनेपछि कैदीहरूको पनि मानव अधिकार र मौलिक हक अधिकार चाहिँ संरक्षित र सुनिश्चित हुने वातावरण बन्नुपर्छ। रवि लामिछानेज्यूको लागि मात्र होइन, सबैको लागि मानव हो नि त उहाँ पनि होइन, मानव अधिकारको कुरा आउँदैन।
रविजीको पनि मानव अधिकार हनन छ, उहाँको अधिकार हनन भएको छ कि छैन त्यहाँ जेलमा अहिले?
अब त्यो चाहिँ मैले अपडेट लिन पाएको छैन होइन। मैले के भन्न खोजेको भने देशभरिको कुनै पनि कारागारमा चाहिँ आम नागरिकले नागरिक भएर बाँच्न पाउनुपर्छ, मौलिक हक अधिकार सुनिश्चित हुनुपर्छ।
अब हस्ताक्षर एकैछिन अलिकति एउटा प्रश्न सोध्नै पर्ने हुन्छ।
धन्यवाद,
हिजो मात्रै सांसदमा उठेको छ हाम्रो
थोरै अगाडि आइदिनु, म्यामलाई चाहिँ अगाडि आउनु दिनु न।
अगाडि होइन छ संसदमा हिजो तपाईँको हस्ताक्षर अभियानप्रति गम्भीर आपत्ति जनाएका छन् एमालेका सांसदहरूले र चितवनमा काङ्ग्रेसकै आधिकारिक वक्तव्य पनि जारी भएको छ।
धन्यवाद। अब के छ ल,
अब यो तपाईँको हस्ताक्षर अभियानप्रति यसरी संसदमा उठिरहँदाखेरि होइन तपाईँहरूले कसरी लिनु भएको छ यसलाई बताइदिनुहोस् त।
हस्ताक्षर भनेको चाहिँ अब
गैर कानुनी भयो अरे तपाईँहरूको हस्ताक्षर अभियान,
हस्ताक्षर भनेको त्यही त म भन्दैछु, कुनै पनि नागरिकले हस्ताक्षर सो इच्छाले गर्ने हो एक है।
बालबालिकाको पनि प्रयोग भयो अरे।
उसले किन गरिरहेको छ भन्दाखेरि आज हामीसँग 2000, 3000 भनौँ न 25,000 अथवा भनौँ 2 करोड 3 करोडै आम नेपालीहरूले साइन गर्नुभयो भने पनि त्यसले के जनाउँछ भने नागरिकहरूले चाहिँ अन्याय अत्याचार भएको हेरिरहेका छन् र यसको पक्षमा चाहिँ सही हुनुपर्छ है, न्याय हुनुपर्छ है भनेर नागरिकको तर्फबाट उठेको एउटा समर्थन र नैतिक आवाज हो होइन। त्यसरी लिनुपर्छ हामीले हस्ताक्षरहरू भनेको। संसारभरि कति पेटिसनहरू फाइल हुन्छ होइन, एक्ज्याक्टली सिग्नेचरहरू त्यही त सिग्नेचर अभियान त संसारभरि नै चलिरहेको छ नि होइन।
कानुनी राज्यको पालना गर्दैन त रासोपाले।
त्यो भनेको नागरिकले मैले देश परिवर्तनको पक्षमा, रवि लामिछानेज्यूमाथि भएको अन्यायको विपक्षमा र न्यायको पक्षमा मैले पनि एउटा हस्ताक्षर गरेको थिएँ है भन्ने चाहिँ नागरिकहरूलाई पनि एउटा नैतिक आफूलाई पनि मैले समर्थन, मैले केही त गरेँ भन्ने एउटा महसुस हुने र अर्को चाहिँ कतिजनाको चाहिँ यो यसमा भोइस रहेछ त भन्ने चाहिँ यसले चाहिँ एउटा वेट होइन, न्यायको पक्षमा उभिन रेडी र अत्याचार भइरहेको चाहिँ मुख दर्शक मात्र नभएर नागरिकहरूले हस्ताक्षर पनि गरेका छौँ है, हामीले एउटा नैतिक समर्थन हाम्रो छ है, तपाईँ नआत्तिनुहोस् है भनेर जनताले दिएको नैतिक बल हो क्या यो चाहिँ। त्यसरी लिनु।
सूर्य थापाजीलाई के भन्नुहुन्छ त? हिजो उठाउनु भयो नि, हेर्नुभयो होला, उहाँ सहकारी मन्त्री पनि बन्ने चर्चा छ, बन्दै हुनुहुन्छ अरे।
अब यो उहाँहरूको विवेक, त्यही त उहाँहरूको विवेकले उहाँहरूलाई जे जे दिएको छ उहाँहरूले त्यही नै बोल्नुहुन्छ, जसले जति जानेको छ त्यति बोल्ने हो। हामीले जनताको पक्षमा उभिन जानेका छौँ, जनता हाम्रो पक्षमा उभिँदै हुनुहुन्छ, त्यसरी नै लिउँ यसलाई।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
को हो म मान्छे चिन्दिनँ, तर ती मान्छेहरू संसदभित्र यदा कदा छन् अरे भन्ने मैले सुनेको छु। सरकारले यसलाई छानबिन गरोस्। अरू धेरै मान्छेहरू भिजिट भिसाका नाममा जापान र अन्य देशहरू कन्सल्टेन्सी गरेर पठाइएको र तिनै मान्छेहरू आज संसद पार्टी तिनै मान्छेहरू कब्जा गरेर किनिएको र तिनै नै आएर नारा लाउने गरिएको छ। सधैँ जनतालाई आफू एउटा काम गर्ने अरूलाई गाली गर्ने पद्धतिको अन्त्य होस् भन्ने मेरो चाहना हो। सरकारले छानबिन गर्छ।
नाम भन्नुहोस् त कन्सल्टेन्सीको नाम।
सुमेरु ट्राभल्स।
अर्को एउटा सोधेँ मैले तपाईँलाई, पछिल्लो समय आपराधिक पृष्ठभूमिमा रहेका व्यक्तिहरूको ओत लाग्ने थलो चाहिँ राजनीति बनेको छ र ती व्यक्तिहरू आज विभिन्न ओहदामा छन्, यसलाई के बुझौँ सर?
म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, बदमासी गर्नेहरूले कहीँ जाँदा पनि छोड्दैन, छाल गर्न पठायो भने पनि त्यसमा कमिसन खान्छन् भन्ने हामीले पढेका थियौँ। जेलमा बस्दा होस् बाहिर रहँदा हुन्, ठग्न नछोड्ने प्रवृत्ति व्यापक रूपमा भएको छ। जोसुकै होस् है, मैले यो त भन्ने एउटा दुईवटा भन्ने होइन, जेलमा परेको छु सहयोग गर भनेर चन्दा उठाउन थाल्यो भने के गर्नुहुन्छ?
जेलबाट त कसरी ठग्छन् त?
मान्छेहरू यस्ता पनि देखिन थालेका छन्। म व्यक्तिगत चिन्दिनँ त्यस्ता मान्छेहरू, भित्रबाट पनि त्यो पनि गर्नु थाल्यो।
के भनेको जेलबाट निस्किनलाई चन्दा उठाउन लागेको?
तपाईँ कसैलाई चिन्नुहुन्न? चिन्न चाहिँ
म एउटा मेरो कुरा त सुन्नुहोस्, दिने र आउने प्रवृत्ति भयो भने त्यो राम्रो। काङ्ग्रेस हो कि
रासोपाको हस्ताक्षर अभियान छ नि, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ?
हस्ताक्षर गर्न पाइन्छ, ठग्न पाइँदैन। हस्ताक्षर किन नगर्ने, गरौँ न हस्ताक्षर त के के हस्ताक्षर गर्दा पनि चन्दा लिने, सही पनि गर्न लाउने, चन्दा पनि देऊ भन्ने। इच्छा हुनेले दिए हुन्छ,
आपराधिक सुन्नुहोस्, आपराधिक
स्वइच्छाले दिने
इच्छा हुनेले दिए,
पहिला त्यो एउटा सकाउनुहोस्
स्वइच्छाले दिने हो।
इच्छा हुनेले दिए हुन्छ, तर गलत ठाउँमा प्रयोग गर्नु भएन।
मान्यज्यू, आपराधिक पृष्ठभूमि म तपाईँलाई भन्न चाहन्छु, बागमती प्रदेशको जुन हामीले मन्त्रीमण्डल हेर्न सक्छौँ या कोशीको हेर्न सक्छौँ या लुम्बिनीको हेर्न सक्छौँ, जो राजनीतिकमा आउनुभन्दा अगाडि नामुत नेपाल प्रहरीले एन्काउन्टर लिस्टमा निकालेका व्यक्तिहरू आज विभिन्न राजनीतिक दलको खोल ओढेर राजनीतिक सत्तामा र राजनीतिक छत्रछायामा बसेका छन्।
फेरि म तपाईँलाई एउटा अब तर
त्यसलाई तपाईँहरूकै कृपा आशीर्वाद माया साथ सहयोग छ भन्ने आरोप छ तपाईँहरूलाई, यसलाई के बुझौँ भन्न खोजेको मेरो प्रश्न चाहिँ।
म एउटा कुरा भन्छु, जनमतसँग कहिलेकाहीँ हेर्नुहोस्, जेलमै बसेका मान्छे पनि चुनाव जितेका छन्, मैले भनिरहेको छु। निक्लिएर आएका पनि छन्, निक्लिएर आएर फेरि चुनाव लडेका पनि छन्। जनतालाई बुझाउन सक्नु पर्यो हामीले। जनता पनि शिक्षित हुनु पर्यो, नेतृत्व पनि शिक्षित हुनु पर्यो, हामीले पनि बुझ्नु पर्यो। जनताबाट निर्वाचित पद्धतिमा जनताबाट आयो भने त तपाईँले के छेकेर छेक्नुहुन्छ?
भनेको गुन्डागर्दी गर्ने, जनताका बिचमा जाने, चुनाव जितेर आउने, मान्य बन्ने, त्यसपछि विगतको चाहिँ सबै गल्तीहरू सफा भए।
तर एउटा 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 कुरा भनौँ, राज्यले त्यस्ता मान्छेहरूलाई मेरो र तेरो नभनिकन निरुत्साहित र हतोत्साहित पार्दै जानुपर्छ, नभए एक दिन गुन्डाकै राज हुन्छ। धन्यवाद। पार्टीहरूमा धनाढ्यहरूले आएर कब्जा गर्ने प्रवृत्ति, त्यो पनि आफू चाहिँ अवैध काम गर्ने अनि अरूलाई
सेमेरू होइन, सेमेरू भन्नु होइन, सेमेरू भन्ने एकजना एउटा ओके, उसले चाहिँ जापानमा मान्छे पठाउँछ,
हो टुर्स एन्ड ट्राभल्स पठाउँथ्यो। अहिले पनि छानबिन गरियोस् भनेर भन्दैछु।
अहिले पनि पठाउँछ।
अहिले पनि अब हिजो अस्तिसम्म केही समय पूर्व गएको जानकारी छ। अब कन्सल्टेन्टको रूपमा जापानमै धेरै कामहरू भएका छन् भन्ने। र तपाईँहरूले सुन्नुभयो, कुनै मन्त्री हुँदाखेरि 209वटा म्यान पावरलाई अवैधानिक रूपमा अनुमति दियो 209वटालाई एकजना श्रम मन्त्री हुँदाखेरि त्यो श्रम मन्त्री को हुन् तिनको पनि छानबिन गर्नुपर्छ।
त्यति तत्कालीन श्रम मन्त्रीले गर्नुभयो, तत्कालीन श्रम मन्त्री
तत्कालीन श्रम मन्त्रीले त्यो पनि छानबिन गर्नु पर्यो है, लाग्नुहोस्।
भनेको तपाईँले भनेको नामअनुसार डिपिजीको कम्पनी हो, तत्कालीन श्रम मन्त्री भनेको डिपी अर्याल हो, त्यही बुझ्नु पऱ्यो हामीले।
होइन त्यो नाउँ त को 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 हुन् त्यो चाहिँ छानबिन होस्।
सुन्नु मान्छे, जस्तो कि अहिले जसरी अब हामीले देख्यौँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो स्पेन भ्रमण सँगसँगै सीमा जुन रिजल्ट आएको छ त्यसको त पुरै क्रेडिट मलाई जान्छ भनेर भन्नुभएको छ।
होइन,
के हो, प्रधानमन्त्रीले गर्दाखेरि आएको हो 61% रिजल्ट यही?
प्रधानमन्त्री भएको बेला आएकोले प्रधानमन्त्रीले सबै कुरामा उहाँका पालामा आएकोले उहाँले त्यसको ग्रहण गर्न सक्नुहुनेछ। तर म सबैलाई धन्यवाद दिन्छु, सम्पूर्ण नेपाली विद्यार्थी दाजुभाइ दिदीबहिनीलाई। प्रधानमन्त्रीको पनि विशेष चासो थियो होला, तर म पढ्ने विद्यार्थीहरूलाई पहिलो प्राथमिकता, दोस्रो पढाउनेहरूलाई, तेस्रो अभिभावकलाई, चौथो राज्यलाई।
होइन मान्यज्यू, यही प्रधानमन्त्री चाहिँ तत्कालीन अवस्थामा 48% आयो भनेर यही सदनको रोस्ट्रमबाट खेतो खन्नुभयो शिक्षकहरूको। आज यही प्रधानमन्त्रीले चाहिँ अब चाहिँ खेतो खन्न पाउँदैन है, मेरो पालामा चाहिँ राम्रो नतिजा आयो भनेर भन्ने, यो चाहिँ अलिकति 10 महिना 11 महिनामा रिजल्ट फेरिन्छ।
होइन, प्रधानमन्त्रीको यो विलक्षण प्रतिभा छ र न प्रधानमन्त्री हुनुभयो।
ए
अब भोलि कानुनले उहाँलाई फेरि छुट्नु पनि सक्छ। त्यो कुरा मलाई उहाँको विषयमा अब हाम्रो जस्तै जहाँसम्म लाग्छ एउटा त्यो देशको युवा मान्छे र चाहिँ पार्टी 6 महिनामा दर्ता गरेर आएर चाहिँ तपाईँको चाहिँ 22वटा सिट जित्ने मान्छेले केही कमी कमजोरी त कुनै भयो होला, व्यक्ति हो मानिस हो, कमी कमजोरी त भयो होला, त्यो कमी कमजोरीको माथि पनि पार्टी चाहिँ लागेको जस्तो मलाई लाग्दैन, त्यो छैन होला जस्तो लाग्छ।
त्यो छैन।
उहाँहरू लागेर चाहिँ नि उहाँरै जान्नुहुन्छ होला अब चाहिँ। धन्यवाद र साथीहरू सबैले जय नेपाल है त। ल धन्यवाद।
सांसदहरू या तपाईँहरूको पार्टी भनौँ वैकल्पिक पार्टीहरू बोल्दाखेरि एक खालको पेलान या भनौँ तपाईँहरूले भनेकै भाषामा उपेक्षामा राखियो भनिन्छ। तर जसरी चाहिँ सत्ता पक्षकै अहिले सांसदले सीमा पारीबाट देश टुक्र्याउने अभिव्यक्ति दिइरहेका छन्, जसपाका एकजना नेता हुनुहुन्छ अहिले इन्डियाको बिहारमा रहेर नेपाललाई मधेसलाई टुक्र्याइदिने, यो गरिदिने त्यो गरिदिने भन्दै हुनुहुन्छ, यसबारे तपाईँको ठ्याक्कै धारणा के छ? सत्ता पक्षकै सांसदले यस्तो बोल्न मिल्छ?
अब एउटा त संसदमा नियमावली बनाइएको छ, त्यो नियमावलीको ठाडो ठाडो उल्लङ्घन भइरहेको तपाईँहरू पनि हेर्नु भएको छ, हामी आफै फिलिङ गरिरहेका छौँ। सरकारले यसको पालना गर्दैन, सभामुखले यसको नियमन गर्दैन र व्यक्तिहरू पीडित भइरहेको छ। संसद सबै बराबर हुन्, दलहरू पनि सबै बराबर हुन्, तर तपाईँ हामी हेरिरहेका छौँ नाङ्गो विभेद भइरहेछ र सरकार जे पनि गर्ने जो स्थिति छ। अहिले जो तपाईँले प्रश्न गर्नुभयो, सरकारमै रहेका पार्टीले जो राष्ट्रविरोधी भर्सनहरू बोलिराख्दा सरकारले आफ्नो धारणा बाहिर ल्याउनु पर्थ्यो, सम्बन्धित पार्टीले बोल्नु पर्थ्यो। सम्बन्धित पार्टी मौन साध्नु, सरकार आफै चुप्की साध्नु यो आफैमा दुःखद कुरा हो। यसलाई हामीले स्वीकार्न सकिन्न। सरकारले आफ्नो विषय, आफ्नो धारणा स्पष्ट गरोस्। गठबन्धन जो सत्ताधारी गठबन्धन हो, सत्ताधारी पार्टीहरू हो, तिनीले आफ्नो धारणा स्पष्ट गरोस् भन्ने माग गर्न चाहन्छु।
यो सरकारले यसमा चुप साध्नु भनेको तपाईँले भनेअनुसार चाहिँ किन, के कारण हो?
दुःखद कुरा। अनि मलाई लाग्छ सत्ता सबै थोक होइन, तर सरकारको लागि सत्ता नै सबै थोक। हामी हेरिरहेछौँ नेपाल अप्रजातान्त्रिक दिशामा छ, जनादेश विरोधी सरकार बनेको छ। काङ्ग्रेसको जनादेश एमालेसँग मिल्ने थिएन, एमालेको जनादेश काङ्ग्रेससँग मिल्ने थिएन। पहिलो र दोस्रो पार्टी दुनियाँमा कहीँ पनि संसदीय व्यवस्थामा यसरी सरकारमा जाँदैन, तर नेपालमा भइरहेछ। यो भनेको अप्रजातान्त्रिक सरकार हो, अप्राकृतिक सरकार हो, अनैतिक सरकार हो। त्यसैको प्रतिफल आज यो सबै शब्दहरू सुन्नु परेको छ। सरकारलाई थोरै पनि नैतिकता छ, थोरै पनि राष्ट्रप्रति जवाबदेहिता छ भने यस्ता विवादास्पद कुराहरूमा, यस्ता राष्ट्रसँग जोडिएका महत्त्वपूर्ण विषयहरूमा आफ्नो धारणा हो, यस्ता विषयहरूमा आफ्नो धारणा स्पष्ट गर्नु पर्थ्यो।
देशै टुक्र्याउँछु भन्ने अभिव्यक्तिहरू।
सरकारले एक्सन लियो भने जसपा चाहिँ विथड्र गर्छ भन्ने डर छ सरकारलाई।
अनि केही पनि जस्तो सत्ता नै सबै थोक त हुँदैन होला नि। यदि सत्ता सबै थोक छैन भने साँच्चै राष्ट्रवादी हाम्रो प्रधानमन्त्री हुनुहुन्छ र यो गठबन्धन राष्ट्रवादी नै हो, राष्ट्रकै लागि बनेको हो भने यस्ता गम्भीर विषयहरूमा चुप्की साध्न मिल्दैन, आफ्नो स्पष्ट धारणा स्पष्ट
सदनमै हामीले देख्यौँ डाक्टर अमरेश कुमार सिंहले सामान्य एउटा इक्जाम्पल दिँदाखेरि यहाँनिर ठुलो बवन्डर मचेको थियो। नेकपा एमाले विभिन्न खालका नियम आपत्ति गरेका थिए। अहिले चाहिँ किन चुप छन् नेकपा एमालेहरू?
हो। त्यो बरु एमालेसँग यो कुरा सोद्धा राम्रो हुन्छ भनेको त्यो ढोङ छ भन्ने कुरा देखिन्छ। डाक्टर अमरेशजीसँग राष्ट्रवादी देखाउने जो प्रश्न थियो, अहिलेसम्म चुप्कीले के देखाउँछ भने उहाँ ढोङ गरिराख्नु भएको छ। र मैले आज संसदमा यो खास गरेर तराई क्षेत्रमा खानेपानीको कुरा गम्भीर समस्या भएको छ। खानेपानी यस वर्षको मात्र होइन, प्रत्येक वर्ष खानेपानीको समस्या देखिया छ। एकातिर पहाडमा पानीले मान्छे मरिरहेको, खोलामा बाढले मान्छे मरिरहेको र अर्कोतिर त्यही खोलाको किनारमा मान्छे खानेपानी बिना मरिरहेको, यो भनेको त सरकार सक्षम भएको भए पानीको अभाव यो देशमा भएर मान्छे मर्या होइन, पानी कहीँ बढी छ र कहीँ कम छ भनेपछि व्यवस्थापन भएन। व्यवस्थापनमा सरकार कमजोर छ र सरकार सक्षम छैन। अनि यो सक्षम सरकारले सत्तामा कुर्सीमा टाँसेर बस्ने कि आफ्नो एउटा नैतिक जिम्मेवारी देखाउने भन्ने प्रश्न आउँछ। कि त तपाईँ सक्नुहुन्छ भने यो ब्यालेन्स गर्नुहोस्, सन्तुलित गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्, नत्र सक्नुहुन्न भने ठाउँ छोड्नुहोस्। मौलिक हक हो खानेपानी, खानेपानीको अधिकार भनेको मौलिक हक हो र आज जनता खानेपिना बिना तडपिरहेछ। यहीँ काठमाडौँमा तपाईँ हेर्न जानुहोस्, एउटा त्यो गरिब बस्तीहरू, सुकमवासी बस्तीहरू खानेपानी पाएका छैन। महलमा खानेपानी पुग्ने, तर त्यहीँ एउटा दलित बस्तीमा, एउटा सुकमवासी बस्तीमा खानेपानी नपुग्ने, खानेपानीको लागि मान्छे लड्नुपर्ने, यो दुःखद अवस्था। ती यस्ता अवस्थालाई अन्त गर्न चाहन्छु। र खास गरेर अहिले मौलिक हकको रूपमा जब खानेपानीले राखिसकेपछि जनताको मौलिक हक हो, जहाँबाट पनि सरकारले दिन सक्नुपर्छ। यो दिन सक्नु यस्ता मन्त्रालयहरू खारिज गरिदिनुहोस्। केन्द्र सरकारमा मन्त्रालय राख्ने र सर्भिसै दिन नसक्ने, कामै केही गर्न नसक्ने भन्ने कुरा पीडादायी हो। हिजो राति त्रिशुलीमा आएको बाढीले ठुलो धनजनको क्षति भयो, यसप्रति दुःख व्यक्त पनि गर्न चाहन्छु र त्यसमा मृत्युवरण गरेका नागरिकप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र त्यसबाट प्रभावित भएको व्यक्ति जो पीडितहरू छन् त्यसप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। मुख्यतः त्यसको उद्धार कार्यमा सरकारको प्रभावकारिता, सरकारको पहलकदमी सक्रियतापूर्वक अगाडि बढोस् भन्ने ध्यान आकर्षण गर्न चाहन्छु।
मान्छे अन्तिममा जस्तै तपाईँकै जिल्लामा तपाईँको छिमेकी क्षेत्र भनौँ, जुन किसिमको अफ्ताब आलमको मुद्दा एक खालको फेरि सतहमा आएको छ, अन्याय भयो, न्यायालयले पनि न्याय गर्न सकेन भन्ने कुराहरू आइरहेका छन् र एकजना प्रत्यक्षदर्शी भनौँ या त्यही घटनामा चाहिँ पीडित बन्नुभएका इन्डियाबाट अहिले सीतामढीबाट काठमाडौँमा आएर वक्तव्यहरू दिइराख्नु भएको छ। त्यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? वास्तवमा जुन खालको न्याय आएको छ के हो?
अब नेपालमा स्वतन्त्र न्याय प्रणालीको अभ्यास हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। नेपालमा जो न्याय प्रणाली बनाइएको छ त्यो कुनै न कुनै ढङ्गले स्वतन्त्रता को अभ्यास गर्ने खालको छैन। म संविधान सभाको न्याय प्रणालीको सभापति पनि हो र हामीले गरेको ड्राफ्टले उल्टाइएको स्थिति पनि छ। मैले संविधान सभामै फरक मत राख्दै आएको छु। त्यस अर्थले पनि अहिलेको न्यायालयबाट शुद्ध न्याय पाउने भन्ने अपेक्षा राख्नु पनि आफैमा हास्यास्पद हुन पुग्छ। त्यसर्थले पनि म भन्न चाहन्छु न्यायालयकै बारेमा एउटा बहसको जरुरी पर्छ र जहाँसम्म अफ्ताब आलमजीको विषय हो त्यो अदालतसँग सम्बन्धित छ, गरिमा हामी अदालतको मान्छौँ, पुनरावलोकनको तह बाँकी नै छ। त्यसैले न्याय मान्छेले पाउँछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
भनेको Aftab आलमको पक्षमा के शक्ति नै प्रयोग भयो
Thank you. होइन, मलाई त के लाग्छ भने न्यायालयमै समस्या छ भन्ने कुरा मैले भनिसकेँ, किनकि न्याय प्रणालीको म सभापति थिएँ र जहाँसम्म उहाँको मुद्दा हो त्यो अहिले पनि प्रोसेसमै छ, इन्डिङ भइसकेको छैन। सर्वोच्चबाट इन्डिङ भएपछि मात्र हामी फाइनल मान्न मिल्छ, बिचमै हामी टिप्पणी गर्न उचित हुँदैन। Thank you.
भएको छ? यत्तिका दिन भयो केही भएको छैन, प्रक्रिया अगाडि बढिरहेको छैन, के हुँदैछ ठ्याक्कै भनिदिनुहोस् त।
अब यो चाइना एक्जिम ब्याङ्कको हामीले त 22 अरब लोन भनेको थियौँ नि होइन, चाइनिज एक्जिम ब्याङ्कको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि। अहिले आएर त्यो ब्याज समेत जोडेर 32 अरबभन्दा बढी भइसकेको छ। सार्वजनिक लेखा समितिले करिब 14-15 महिना लगाएर छानबिन समिति गठन गर्यो, उपसमितिले प्रतिवेदन बुझायो, सार्वजनिक लेखा समितिमा गयो। सार्वजनिक लेखा समितिले जेठ 7 गते निर्णय गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जो जोले गल्ती गरेको छ, जो जोले भ्रष्टाचार गरेको छ तिनलाई तत्काल निलम्बन गरेर हदैसम्म कारबाही गर्ने भनेर सार्वजनिक लेखा समितिले सिफारिस गर्यो। तर आज करिब 47 दिन भइसकेको छ, न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही अगाडि बढाउन सकेछ। हुन त हामीले सोधिराखेका छौँ, बयान अझै जारी नै छ सम्बन्धित व्यक्तिहरूसित भनेर हामीले सुनेका छौँ। त्यही पनि अब 47 दिन भइसक्दा पनि अब तपाईँको चाहिने कारबाही नहुनु भनेको त एउटा दुःखद हो।
भनेको तै चुप मै चुप
कि भने सार्वजनिक लेखा समिति विघटन गरिदिनु पर्यो, यो एउटा मिनी पार्लिमेन्ट पनि हो।
हो,
अब मिनी पार्लिमेन्टले गरेको निर्णय यदि लागू हुँदैन भनेपछि त्यो त राख्नु कुनै औचित्य पनि छैन नि त।
किन मान्छे के कारण होला? तपाईँले त केही न केही क्लु पाउनुभयो होला।
अब यसको लागि मैले आज पार्लिमेन्टमा सरकारसित पनि मैले माग गरेको छु, सरकारले त्यो जवाब दिनु पर्यो सदनलाई भनेर मैले कुरा स्पष्ट राखेको छु।
तै चुप मै चुपको अवस्थामा हो अहिले।
अहिले त्यो भन्ने अवस्था त छैन, हामी कता कता सुन्दैछौँ, बयान जारी छ, कारबाही अवश्य पनि हुन्छ भनेर हामीले सुनेका छौँ। तर हाम्रो भनाइ के भने जनताले पनि वाच गरिराखेका छन्, जनताले वाच गरिराखेका छन्, त्यो भएर छिटोभन्दा छिटो त्यसको परिणाम आउनु पर्यो।
जनताले त कति कुरा वाच गरिरहेछन्, पोखरा छँदैछ, भैरवाको कुरा छ, अब भैरवामा पनि त्यत्रो त्यत्रो तपाईँले एक्सपोज गर्नुभएको थियो फिल्म।
अब
ट्रेलरै तपाईँले देखाइदिन्छु भन्नुभएको थियो,
भैरवाको त तपाईँहरू चाहिँ सञ्चारकर्मी साथीहरू गएर हेर्नु होला, अहिले त पुरा त्यो त नदी नै बगेछ त्यहाँ त। पहिला खोला थियो, अहिले वर्षायाममा त्यहाँ त नदी नै बगेछ। त्यसो भए त्यहाँ पनि छानबिनको प्रक्रिया अगाडि बढिराखेको छ उपसमितिको। मलाई लाग्छ भोलि या पर्सि उहाँहरू जाँदै हुनुहुन्छ स्थलगत निरीक्षण गर्न, त्यसपछि केही कुरा आउला। धन्यवाद।
अब यो के मान्छे अलिकति सदनमा के जुन अहिलेको गतिविधि तपाईँले देखिराख्नु भएको छ, प्रतिपक्ष दुईवटा दलले चाहिँ बहिष्कार गर्ने, अवरोध गर्ने अनि सत्तालाई चाहिँ चलाइराख्ने, यसलाई चाहिँ कसरी लिनु भएको छ मान्यज्यू?
संसद बहिष्कार गरिरह
अब यसलाई चाहिँ नि यो छानबिन समिति गठन भएकै छ होइन, अब त्यसको प्रतिवेदन आउला, त्यसपछि बोलाउला है।
हजुर,
अनि
भनेको
धन्यवाद।
कर्मचारीको नेतृत्वमा स्वीकार्दैनौँ भनेर भन्ने पनि छ कि
तपाईँलाई सहजै लागेको छ।
अब कर्मचारी त छ, कर्मचारी भएपछि अब मान्नै पऱ्यो नि त है त।
राजसभाहरूले संसदीय समिति बनाउनु पर्थ्यो भनेर भन्ने
ल ल धन्यवाद।
दिएको छ। त्यो कारणले यहाँ यसरी लटपट तरिकाले नै टुङ्गिन्छ।
रासोपाको यो आरोपलाई चाहिँ फेरि एमाले भनिरहेको छ बचपना भयो, बतासे कुरा भयो, हावादारी गफ गर्छ, संसदीय अभ्यास भएन, केटाकेटी भयो भनेर भनिरहेछन् रासोपालाई।
केटाकेटी प्रवृत्ति भयो।
नै उहाँ एमाले यो यो मान्छे गएको, यो यो मान्छे फर्केको भन्ने कुरा भन्नु पर्यो नि त। अनि अरूलाई जे मन लाग्यो त्यो भन्न पाइँदैन नि त।
प्रधानमन्त्रीको सचिवालयले चुनौती नै दिए
उहाँहरू
चुनौती दिएको छ सचिवालयले प्रधानमन्त्रीको।
नै उहाँहरूले त उहाँलाई मन नपरेका व्यक्तिहरूको फाइल खोली खोली डिमोरलाइज गर्ने कुरा, मुद्दा लगाउने कुरा त गरिराख्नुहुन्छ नि त। त्यसैले
भनेको तपाईँहरूको अध्यक्षमाथि पनि त्यही गरियो भन्न खोज्नु भयो।
सबैलाई अब उहाँलाई मन नपरेका व्यक्तिहरूको विषयमा सबैलाई यही खालका इस्यु जोड दिने होइन।
एकीकृत समाजवादीले के गर्छ यसमा? यो भिजिट भिसाको प्रकरण त छँदै थियो, तर प्रधानमन्त्रीकै स्पेन भ्रमणलाई लिएर जुन प्रसङ्ग जोडिएको छ यसमा एकीकृत समाजवादीले आफ्नो स्ट्यान्ड कता राख्छ? रासोपालाई सघाउँछ?
होइन, रासपालाई सघाउने नसघाउने भन्दा पनि हामीले हिजो हाम्रो सचिवालयको बैठक टुङ्ग्यौँ, त्यो मिटिङमा पनि एउटा निर्णय गरेका छौँ, यसलाई सिरियसली लिनुपर्छ भनेर।
स्पष्टीकरण माग्ने
यसको लागि हामीले अब को को जानुभएको थियो, कुन कुन इस्युमा जानुपर्ने हो होइन, र उहाँहरू फर्केको नफर्केको कुरा हामीले यो विषयमा पनि अध्ययन गरिरहेका छौँ र केही दिनमा टुङ्गो लगाएर यो कुराको विषयमा चाहिँ बोल्छौँ हामी।
भनेको मानव तस्करी अब गृह मन्त्रालय समक्ष मात्र रहेन होइन, त्योभन्दा माथि चढिसक्यो।
अनि यो कुरा त भुटानी बनाउने कुरा पनि प्रधानमन्त्री नै हुनुहुन्छ, यो कुरा त थाहा छ नि त। उहाँकै अध्यक्षतामा बसेको बैठकले त्यो विषयमा एउटा निर्णय गरेर अगाडि बढायो। अब त्यो पनि एउटा ठुलो मानव तस्करीकै हो नि त, नेपालीलाई नक्कली भुटानी बनाएर पैसा असुल गरेर अमेरिका पठाउने कुरा। अब यो विषयलाई पनि म त्यही इस्यु त्यही केसकै रूपमा लिन्छु।
नाउपाले चाहिँ समर्थन फिर्ता लियो, तैपनि प्रधानमन्त्रीलाई केही चासो छैन, उहाँलाई थाहा नै छैन भनेर भन्नुभयो। विश्वासको मत लिनु पर्ला के होला त्यो, त्यसबारे त उहाँको केही चर्चै छैन, उहाँले त्यस्तो चासो देखाउनु भएन के।
उहाँले त अब चासो कसरी देखाउनुहुन्छ त, सहभागिता छ, संलग्नता छ, उहाँको अब मौन समर्थन छ भनेपछि उहाँले यो इस्युलाई जति सक्यो यसबाट स्केप गर्न खोज्नुहुन्छ उहाँ।
अविश्वासको जुन कुरा छ, विश्वासको मत लिनुपर्छ प्रधान नाउपाले बाहिर आफूलाई झिकिसकेपछि,
नै जुन एउटा राजनीतिक दलले बाहिरिएपछि अब अहिले त उहाँ सुविधाजनक ठाउँमै हुनुहुन्छ, जोनमै हुनुहुन्छ, बहुमत छ, तर पनि एउटा राजनीतिक दल समर्थन फिर्ता लिइसकेपछि मेरो पक्षमा बहुमत छ भनेर देखाउनको लागि विश्वासको मत त लिनुपर्छ।
तर त्यो प्रक्रियामा उहाँ जानु भएन।
उहाँ टेर्नुहुन्न नि त, उहाँ त हात्ती, सबैभन्दा दुनियाँको सबैभन्दा शक्तिशाली मै, बलमा पनि बुद्धिमा पनि मै भन्ने छ नि त उहाँको कुरा त।
भनेको सानसाना दलहरूलाई उपेक्षामा राख्ने उहाँको एउटा त्यो प्रवृत्ति देखियो।
उपेक्षा, साइकोलोजिकली डिमोरलाइज गर्ने उहाँको कुरै यही हो नि त। त्यो कारणले उहाँले यस्तै यस्तै यही तरिकाले अगाडि बढिराख्नुहुन्छ।
हस्, धन्यवाद।
हस् हस्।